नमस्कार। माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ वैदेशिक रोजगारीमा जाने कामदारको दयनीय अवस्था। वैदेशिक रोजगारीमा जाने कामदारहरूको जुन स्थानमा, जुन देशमा वैदेशिक रोजगारको लागि नेपाली कामदारहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट खाडी मुलुकमा प्रवेश गर्छन् तब उनीहरूको कथा प्रारम्भ हुन्छ र वैदेशिक रोजगारीका सन्दर्भमा विभिन्न किसिमका समस्याहरू उल्झन हुँदै आएका छन् र लामो समयदेखि अस्थिर राजनीतिका कारण मुलुकले दिगो विकासको प्रारम्भ गर्न सकेको छैन र मुलुकमा रोजगारीको अवस्था अत्यन्तै समस्याग्रस्त छ। बेरोजगारी समस्या बढ्दो छ र रोजगारीको सिर्जना घट्दो छ र त्यसकारण पनि मुलुकमा रोजगारीको अवस्था अत्यन्तै दयनीय छ र त्यो सँगसँगै अहिले मुलुकमा प्रशस्त रोजगारी नहुँदाखेरि विगत एक दशकलाई हेर्ने हो भने वैदेशिक रोजगारीमा जानेको सङ्ख्या उच्च छ। सरकारी तथ्याङ्कले 3-4 वर्ष यता यो सङ्ख्या निकै बढेको बताउँछ र 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा रोजगारीको सिलसिलामा खाडी मुलुकमा धेरै नेपाली युवाहरू गए र त्यस पछाडिको निरन्तरता अझै कायम छ र दैनिक 1500 जति नेपाली युवा वैदेशिक रोजगारीको सिलसिलामा खाडी मुलुकमा झर्ने गर्छन् र रोजगारीमा जाने र पठाउने दुवैको चेतनाको अभावमा यतिखेर वैदेशिक रोजगारी अथवा वैदेशिक व्यवसायमा संलग्नहरूको मूल्याङ्कन, उनीहरूप्रति हेर्ने दृष्टिकोण र यो व्यवसायप्रति गर्ने टिप्पणी अत्यन्तै लज्जास्पद हुने गरेको छ। र वैदेशिक रोजगारीमा आबद्ध छु भन्दाखेरि लाज जोगाउनु पर्ने अवस्था छ र त्यसकारण पनि कसरी सम्मानजनक यो पेसालाई कसरी सम्मानजनक बनाउन सकिन्छ भन्ने सवाल अहिले अत्यन्तै पेचिलो बनेको छ र त्यो सँगसँगै थुप्रै चुनौतीहरू छन् र चुनौतीका बावजुद पनि अहिले श्रम सम्झौता नभएका देशहरूमा पनि थुप्रै लाखौँ नेपालीहरूले काम गरिरहेको अवस्था छ र त्यसको लागि राज्यले अब श्रम सम्झौतातिर बढी ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ र सरोकार निकायहरूको दबाब पनि त्यसमै केन्द्रित हुनुपर्ने देखिन्छ। र आज हामी यी वैदेशिक रोजगारीको विषयमा पछिल्लो समय देखिएका समस्या जुन किसिमले देखिएका छन् त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामी निरन्तर यो अत्यन्तै गम्भीर विषयमा छलफल गरिरहेका छौँ। किनकि सास जान्छ तर फर्किएर आउँदा लास आउँछ। अहिले पछिल्लो समय प्रत्येक दिन एउटा लास खाडी मुलुकबाट वैदेशिक रोजगारमा जाने कामदारको आउने गरेको तथ्याङ्कले देखाउँछ। त्यसकारण यो विषय अत्यन्तै गम्भीर छ। रेमिट्यान्सले धानिएको देशमा अब रेमिट्यान्स मात्र होइन, कामदारको पनि सुरक्षाको अवस्था हुनुपर्छ र यो व्यवसायमा संलग्न व्यवसायीहरूलाई पनि सुरक्षित मर्यादित बनाउनु पर्छ भन्ने सवाल पनि साथै उठेको छ। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्नेछौँ। एउटा रिपोर्ट तपाईँको माझ म प्रस्तुत गर्नेछु, त्यस पछाडि बाँकी अंश जोडिनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
रोजगारीको खोजीमा विदेश जाने नेपालीको संख्या दिन प्रतिदिन बढ्दैछ। पुरुष सँगसँगै महिला पनि भविष्य खोज्दै विदेशतिर पलायन भएका छन्। दलाल मार्फत महिलाहरू भारत हुँदै अवैधानिक मार्ग प्रयोग गरेर विदेश जाने क्रम पनि उत्तिकै बढिरहेको छ, जसले गर्दा महिलाहरू विदेशमा ठगिने, लुटिने, शोषित तथा उत्पीडित हुने गरेको पाइएको छ। विदेशमा खास गरी घरेलु महिला कामदारले पाउने गरेको पीडा र शास्ति दिनानुदिन बढ्दै गएको छ।
भर्सक चाहिँ त्यस्ता श्रमिकहरू, महिला श्रमिकहरू विदेशमा गएर अलपत्र नपरोस् हैन, उनीहरू चाहिँ सही ढङ्गले चाहिँ उनीहरू आवत जावत गर्न सकोस् भन्ने पक्षमा हामी छौँ।
रोजगारीका लागि विभिन्न मुलुक जाने मध्ये सरकारी तथ्याङ्क अनुसार झण्डै 20% महिला रहेका छन्। यो तथ्याङ्क श्रम स्वीकृति लिएर जाने महिलाको हो भने श्रम स्वीकृति नलिई भारत लगायत अन्य देशबाट विदेशिनेको संख्या पनि उल्लेखनीय छ। वैधानिक रूपमा बाहिरिने महिलाको संख्या कम देखिए पनि अवैधानिक रूपमा बाहिरिनेको संख्या ठूलो रहेको छ। आफ्ना नागरिक कुन देशमा छन्, कुन अवस्थामा छन्, त्यसको सुरक्षा गर्ने दायित्व सरकारको हो। तर सरकार र जिम्मेवार निकाय भने कानमा तेल हालेर बसेका छन्।
धेरै त्यस्तो समस्याहरू मैले अहिले पनि तपाईँलाई भनिसकेँ। यो के छ भने मानव तस्करहरूले पठाएको, जुन सरकारी निकायबाट स्वीकृति नलिकन गैर कानुनी बाटोबाट गएका जति नेपालीहरू त्यहाँ छन् तिनीहरूका बारेमा यस्तो समस्या उत्पन्न भएको हो।
नेपालीहरू रहरले नभई बाध्यताले वैदेशिक रोजगारीमा गइरहेका छन्। राजनीतिक अस्थिरता, कृषिमा अरुचि, रोजगारीका कमीले धेरै युवा विदेशिने गरेको पाइन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य भरत बहादुर खड्का नेपाल सरकारले श्रम स्वीकृति लिएका देशहरूमा मात्र कामदार पठाउनु पर्ने वा अल्पकालीन दीर्घकालीन योजना बनाई स्वदेशमै रोजगारीको अवसरहरू सिर्जना गरेमा कोही पनि नेपाली विदेशिनु नपर्ने बताउनुहुन्छ।
पहिला त वैदेशिक रोजगारमा जाने महिलाहरूको लागि श्रम सम्झौता नभएका मुलुकमा पठाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले यी सबै विषयवस्तुहरूलाई ध्यानमा राखेर हामीले पठाउने नेपालका कुनै पनि महिला हुन् कि पुरुष कामदारलाई पनि सुरक्षित हिसाबमा मर्यादित तरिकाले स्वाभिमानी तरिकाले उनीहरूले त्यहाँ बस्ने वातावरण पनि पाउनुपर्छ।
घरेलु कामदारका रूपमा विदेश गएका महिला कामदारले भोगिरहेका समस्याबारे अझ अध्ययन गर्न र उनीहरूलाई सहयोग गर्न नेपाल सरकार र सरकारवाला निकायका गम्भीर बन्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रवीण शाक्यका साथमा अप्सरा गौतम, काठमाडौँ।
वैदेशिक रोजगारको क्षेत्र अत्यन्तै चुनौतीपूर्ण छ र यो व्यवसायलाई, यो क्षेत्रलाई व्यवस्थित मर्यादित बनाउन व्यवसायी मात्रले सम्भव पनि छैन। त्यसकारण सरकार र व्यवसायी बीच पनि समन्वयको अभाव देखिएको छ र सरकार र व्यवसायी बीच समन्वय नहुँदाखेरि यो व्यवसाय यतिखेर यसप्रति धेरै टिक्का टिप्पणी र धेरै किसिमले आलोचना पनि गरिएको देख्न सकिन्छ। र यो सरकारले पनि दीर्घकालीन योजनासहित वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न पहल गर्न नसक्नु र व्यवसायीहरूले पनि व्यवसायभित्र भएका समस्यालाई सुल्झाउने प्रयास नगर्नु आजको मुख्य कारण देखिएको छ। खुला सिमाना छ, खुला सिमानाबाट पनि यतिखेर भारत हुँदै विभिन्न तेस्रो मुलुकमा नेपाली कामदारहरू गइरहेको अवस्था छ र त्यो सँगसँगै अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि विभिन्न सेटिङको बहानामा सेटिङ हुँदै धेरै युवाहरू गैर कानुनी रूपमा अन्य मुलुकहरूमा कामको लागि गइरहेको अवस्था छ। र यो वास्तविक दृष्टान्त यही नै हो। र अहिलेको वैदेशिक रोजगारीको विषय उठान गर्दाखेरि महिला कामदारको विषय पनि निकै पेचिलो ढङ्गले उठ्न थालेको छ। र यही बीचमा जो अहिले सरकारले विभिन्न देशमा गएका महिला कामदारहरूको तथ्याङ्क सङ्कलन गर्ने बताएको छ र सरकारले अहिलेसम्म वैदेशिक रोजगारीको सिलसिलामा करिब 20% महिला खाडी मुलुकमा गएको बताएको छ, तर निजी क्षेत्रले भने यसमा 40% भएको दाबी गर्दै आएको छ। सरकारलाई वैदेशिक रोजगारीको सिलसिलामा कति नेपाली बाहिर छन् भन्ने पत्तो छैन भन्ने निजी क्षेत्र अथवा व्यवसायीहरूको आरोप छ। सरकारले पनि त्यसलाई तथ्यगत रूपमा पुष्टि गर्न सकिरहेको छैन र त्यसकारण वैदेशिक रोजगारीको विषय अत्यन्तै कठिन बन्दै गएको छ र कामको सिलसिलामा विभिन्न देशमा पुगेका कामदारको अवस्था अत्यन्तै दयनीय छ र त्यसकारण यो समस्या बिचौलियाहरूको कारणले झनै समस्याग्रस्त बन्न पुगेको छ। हामी निरन्तर रूपमा यो वैदेशिक रोजगारीको सिलसिलामा काममा गएका कामदारको समस्या र सरकारको उत्तरदायित्व, व्यवसायीको भूमिका र त्यो सँगसँगै यो व्यवसायलाई र यो व्यवसायलाई कति मर्यादित र व्यवस्थित बनाउन सकिन्छ र यसलाई व्यवस्थित र मर्यादित बनाउनु पर्छ भन्ने विषयमा हामी निरन्तर रूपमा फलोअप गर्दै आएका छौँ। हाम्रो निरन्तर निगरानी रहिरहनेछ र यस क्षेत्रमा भएका विकृति विसङ्गतिको अन्त्य गर्नुपर्ने अहिलेको सामाजिक उत्तरदायित्व छ। त्यसकारण यतिखेर विभिन्न सेटिङमा विभिन्न कूटनीतिक क्षेत्रमा आबद्ध हुन् अथवा सरकारी कर्मचारी या राजनीतिक दलको संरक्षणमा वैदेशिक रोजगारमा विकृति भित्राइएको पनि विभिन्न कोणबाट आरोपहरू लाग्ने गरेका छन् र यस्ता टिप्पणीहरू पनि हुने गरेका छन्। कतै तथ्याङ्कले पनि यसलाई पुष्टि गर्दै आएको छ। हामी समग्र वैदेशिक रोजगारीमा देखिएको समस्या र त्यो सँगसँगै पछिल्लो समय कामदारहरू, हरेक कामदारहरू हरेक क्षेत्रमा ठगिने गरेको पनि गुनासो कामदारहरूबाट आउने गरेको छ। जब ऊ कामको सिलसिलामा तेस्रो मुलुकको लागि प्रवेश गर्छ अथवा खाडी मुलुकमा जानको लागि ऊ तयार हुन्छ, ऊ पल पलमा ठगिने गरेका पनि धेरै गुनासाहरू हाम्रा सामु आएका छन्। त्यसकारण वैदेशिक रोजगारीलाई यसरी बदनाम गर्ने र ठगीको रूपमा प्रयोग गर्नेहरूलाई पनि राज्यले छोड्नुहुन्न र यहाँ केही स्वार्थमा निहितहरूले जस्तो यो क्षेत्रलाई बदनाम र दुर्गन्धित बनाउने प्रयास गरेका छन्, सम्बन्धित निकाय पनि यसप्रति चनाखो र गम्भीर बन्न आवश्यक छ। एउटा तपाईँ म छोटो विश्राममा जान्छु, त्यस पछाडि आजको विषय प्रसङ्गमा सम्बन्धित निकायहरूसँगको छलफल लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ वैदेशिक रोजगारीमा जाने कामदारको समस्याको विषय उठान आज हामी गर्दैछौँ। हामी निरन्तर यो विषयमा निगरानी पनि गर्दै आएका छौँ र वैदेशिक रोजगारीमा जाने कामदारको दयनीय अवस्था, त्यो दर्दनाक कथा व्यथाहरू अहिले हामी निरन्तर सुन्दै आएका छौँ। विगत लामो समयदेखि यो समस्या किन हल हुन सकिरहेको छैन र यसको इच्छा शक्ति किन देखिएको छैन र सरोकार निकाय र त्यो सँगसँगै राज्य किन उदासीन देखिएको छ। आज हामी वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा विशेषतः खाडी मुलुकमा गएका कामदार र त्यो सँगसँगै व्यवसायी र राज्यको उत्तरदायित्वको सवालमा केन्द्रित भएर छलफल गर्नेछौँ। विषय अत्यन्तै गम्भीर छ र त्यसकारण यो विषय हामी निकै चासो र चिन्ताका साथ उठाउँदै आएका छौँ। करिब 56% घरधुरी वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिट्यान्सबाट बाँचिरहेको सरकारी तथ्याङ्कमा छ र त्यो सँगसँगै करिब 20% महिला पनि रोजगारीको सिलसिलामा विदेश जाँदै आएका छन् र जाने गरेका छन् र उनीहरूको समस्या पनि अत्यन्तै दयनीय देखिन थालेको छ। आज हामी यिनी गम्भीर विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य कमला देवी शर्मा, त्यसैगरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष बल बहादुर तामाङ्ग र त्यसैगरी अधिवक्ता र पिपुल्स फोरमका पूर्व अध्यक्ष सोम लुइटेल आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। म कमला देवी शर्माज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। यो पछिल्लो समय त यो विषय उठ्यो र वैदेशिक रोजगारीको सिलसिलामा जाने कामदारको समस्याको सन्दर्भ, तर विगत लामो समयदेखि यो विषय अत्यन्तै जटिल र अत्यन्तै कठिन र अत्यन्तै दर्दनाक बन्दै आएको छ। राज्य पनि त्यति विषय उठान हुन्छ, राज्य अलि तातेको जस्तो देखिन्छ, जब फेरि विषय अलि समतल हुन्छ, अलि साम्य हुन्छ, राज्य पनि दाउँछ। यो यति गम्भीर विषयप्रति किन सरकार निकायहरू गम्भीरताका साथ प्रस्तुत हुन नसकेका हुन्?
यो असाध्यै अहिलेको जटिल विषय जुन सोध्नु भएको छ यहाँले, हो साँच्चै यसमा चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन हजुरको के हो भनेदेखि यसमा स्टेक होल्डरहरू धेरै छन्। किनभनेदेखि यसमा श्रम मन्त्रालय पर्छ, तपाईँको परराष्ट्र पर्छ, काहीँ न काहीँ गृह पनि जोडिएको छ यसमा, र अब जानी पनि स्टेक होल्डरमै गन्ती हुन्छ हजुरको पर्छ, र व्यवसाय हो
पर्छ। श्रमसँग जोडिन्छ, परराष्ट्र कूटनीतिक क्षेत्रसँग जोडिन्छ, गृह शान्ति सुरक्षासँग जोडिन्छ।
जोडिन्छ, यहाँ एयरपोर्टदेखि नै इमिग्रेसनदेखि नै जोडिन्छ हजुरको, हो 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 त्यसमा धरी जोडिन पुग्छ।
एयरपोर्ट होस् अथवा खुला नाका छ हाम्रो तीनतिर, त्यसमा पनि जोडिन पुग्छ।
अब आयो यो श्रम समितिको कुरा, अहिले आएर यसमा पनि जोडिएको विषय छ यो। यी विषय उठान नभएका होइनन्, तपाईँले भने जस्तो उठान भएकै हुन्, र उठान हुँदाखेरि र यो राज्यमा एउटा कस्तो किसिमको वातावरण देखियो भनेदेखि अघि तपाईँले भने जस्तो उठान उठेका छन्, विषय उठेका छन्, अति गम्भीर छन् र उठाइन्छ। र हामी भनेको चाहिँ नीति र नियम बनाउने मान्छे, जुन राज्यमा बस्नेहरू, जुन निर्देशन हुन्छ निर्देशनको चाहिँ पालना कहाँबाट गएर तुइन्छ, कहाँबाट गएर के हुन्छ त्यो हामीले पनि थाहा पाउन नसकेको विषय छ।
मैले तपाईँ रोकेँ एकैछिन। लुइटेलज्यू, एउटा जिम्मेवार पक्ष जो व्यवस्थापिका संसदको सदस्य हुनुहुन्छ, श्रम समितिको सदस्य हुनुहुन्छ, लामो समितिको विषयमा चासो राख्दै आउनु भएको छ, उहाँलाई समेत यो समस्याको बारेमा पत्तो छैन भनेपछि यो मुलुकमा अन्य समस्याको हल कसले गरिदिन्छ होला है?
हजुर, अब म अलिकति यसको ब्याकग्राउन्ड चाहिँ भन्छु।
अह
महिला कामदार चाहिँ नेपालको वैदेशिक रोजगारको विषयमा हेर्दाखेरि महिला कामदार एकदम विवादित, अस्पष्ट र अब एक किसिमले त्यो शब्द प्रयोग गर्नु पर्दैन, राम्रो हुँदैन होला, तर हट केक जस्तो।
अह अह
किन मैले यो भनिरहेको छु भने हाम्रो राज्यको पोलिसी नै पहिले क्लियर भएन महिला कामदारको विषयमा, महिला नीति क्लियर भएन।
राज्यको नीति नै स्पष्ट छैन। अह
किन कसरी भन्दैछु भने मैले आधार दिन्छु। म यो एकजना महिला खाडीमा मृत्यु भयो, उहाँको मृत्यु भएपछि हामीले महिला कामदारलाई बेन ल्यायौँ। अलिकति इतिहास फरक, कानी शेर्पाको मृत्यु पछाडि बेन ल्यायौँ।
अह अह अह
फेरि पछि स्टडी भयो, होइन अर्गनाइज सेक्टरमा त पठाउँ भन्यो। फेरि हुँदै हुँदै आयो 64को ऐन बन्दासम्म के भयो भने ए होइन महिला कामदारलाई पनि पठाउनुपर्छ, बेन लाउनु हुँदैन, हामी भेदभाव गर्दैनौँ भन्ने भयो। 64को ऐनको स्पिड हेर्नु हो भने कुनै पनि मुलुकमा कामदारलाई के अरे महिला र पुरुष भनेर अथवा जेन्डरको आधारमा डिस्क्रिमिनेसन गर्न पाइँदैन। तर 64 कानुन बन्दा भन्दै पनि फेरि त्यस अन्तर्गत बन्ने नियम नीतिहरूमा के गरियो त भन्दाखेरि फेरि पनि महिला कामदार पठाउने कुरा चाहिँ रोकियो।
18 वर्ष उमेर नागेका कुनै पनि महिला वैदेशिक कहाँ जान पाउँछन्,
वैदेशिक रोजगारमा जान सक्नु कानुनको हिसाबले हेर्ने हो भने 18 वर्ष उमेर पुगेका जुनसुकै महिला जुनसुकै देशमा वैदेशिक रोजगारमा जान सक्नुहुन्छ, तर महिलालाई मात्रै लक्षित गरेर
तर तपाईँले उठान महिलाबाटै उठान तपाईँले गर्नु विषय प्रसङ्ग, तर खाडी मुलुक र विकसित मुलुक अथवा पश्चिमा मुलुकमा अथवा युरोप अमेरिकामा चाहिँ जानको लागि त्यति अप्ठ्यारो छैन, तर खाडी मुलुकमा जान चाहिँ फेरि कता कता समस्या देखिन्छ।
होइन यस्तो छ, म भन्दैछु। त्यसैले के हो भन्दाखेरि कानुन त महिला र पुरुष, अब यदि अप्ठ्यारो छ भने त पुरुषलाई पनि अप्ठ्यारो होला। घरेलु कामदार भनेर हामीले एउटा क्याटेगोरी ड्राइभर पनि पुरुष हुन्छ, त्यसै चाहिँ गर्न मिल्छ। महिला र पुरुष दुइटैलाई त्यहाँ अप्ठ्यारो छ भन्ने आधारमा हामीले बेन गर्न अथवा अस्थायी प्रतिबन्ध लाउन मिल्छ, तर मिल्दैन। मैले के भन्दै थिएँ भने 72सम्ममा आउँदाखेरि के हो भने घरेलु कामदारको हकमा चाहिँ निर्देशिका बनाएर पठाउने भनियो, पठाइए, त्यो पनि पठाउने क्रम पनि भएन। बल्ल बल्ल पठाउन थालेको थियो युएईमा, सङ्गठित ढङ्गले घरेलु कामदार गएको यो पछाडिको अवधिमा भनेको युएईमा हो। अब युएईमा घरेलु कामदार पठाइरहेको थियो, संसदीय समिति पनि युएई पुगेर आयो। मलाई पनि एउटा संयोग के परेको थियो, म पनि त्यही बेला युएईमा थिएँ। उहाँहरूले कसलाई कहाँ कहाँ भेट्नुभयो भन्ने पनि हामीलाई पनि थाहा छ, ती मान्छेहरूलाई हामीले पनि भेट्यौँ।
पक्कै पनि उहाँहरू पुगे र फर्के लगत्तै म पनि पुगेको थिएँ।
अब प्रतिबन्ध लाग्यो। अब त्यहाँ पनि युएईमा हेर्दाखेरि पनि के देखिन्थ्यो भने सङ्गठित हिसाबले जो मेन पावर थ्रु गएका छन्, नेपालको श्रम स्वीकृति लिएर गएका छन्, तिनीहरूमा समस्या थिएन। भिजिट भिसामा गएकैमा समस्या थियो। एमबिसीको सेल्टरमा जुन संसदीय समितिको साथीहरूले भेट्नुभयो ती सबै इन्डिभिजुअल भिसामा जाने, भिजिट भिसामा जाने महिलाहरू थिए, हामीले पनि भेट्यौँ। त्यहाँबाट आउने बित्तिकै के भन्दाखेरि प्रतिबन्ध लाग्यो, युएई पनि प्रतिबन्ध लाग्यो, जहाँ निर्देशिका बमोजिम गएका कामदारमा समस्या छैन। भन्दाखेरि के देखियो त भन्दाखेरि कानुन त हेर्दाखेरि त्यसरी महिलालाई मात्रै प्रतिबन्धै लाउन नसक्ने स्थिति छ। हाम्रा केही व्यवहारिक कठिनाइहरू छन्, तपाईँको सङ्केत त्यतातर्फ हो, खाडीमा महिला जाँदाखेरिका केही व्यवहारिक समस्याहरू छन्। त्यो व्यवहारिक समस्यालाई दूर गर्नको निम्ति हाम्रा राज्यका निकाय
केही व्यवहारिक समस्या होइन, श्रम समितिका सदस्यहरूले पनि सदृश्य देखेर फर्किएपछि श्रम समितिमा यो विषय अत्यन्तै धेरै पेचिलो ढङ्गले उठ्न थालेको छ।
देख्नु भएको छ।
म आउँछु तपाईँसँग यो महिला कामदारको विषयमा। तामाङज्यू,
पहिलो कुरा त महिला भन्दा पनि
मैले उठान महिलासँग भयो, आज हामी समग्र वैदेशिक रोजगारको सन्दर्भ जोडेर गम्भीरताका साथ छलफल गरेर हामी निष्कर्ष दिनेछौँ। यसपछि मैले श्रम मन्त्रीलाई पनि बोलाएको छु।
एउटा के हो भन्दाखेरि वैदेशिक रोजगार ऐन 2064 छ। वैदेशिक रोजगार ऐन 2064को दफा 8ले डिस्क्रिमिनेसन गर्नु हुँदैन है जेनरलको हिसाबले भनेर स्पष्ट व्यवस्था गरेको छ।
छ छ
अब तर हाम्रोमा के छ भने ऐन स्पष्ट छ, तर कार्यान्वयन गर्ने पक्षहरूमा चाहिँ काम नगर्ने, गफ धेरै गर्ने, छलफल गर्ने, एक्सनमा कहीँ नजाने, काठमाडौँको सडक जस्तो जस्तै हो यो। सबैले अर्काको टाउकोमा देखाइदिने, एउटाले बिग्रियो भने अर्कोलाई भनाइदिने। यो के अरे ऐनको तपाईँको वैदेशिक रोजगार ऐनको दफा 19 देखि के अरे 15 देखि 19 को स्पष्ट व्यवस्था अनुसार महिलाहरू जानुपर्ने पाउनुपर्ने, अन्त निर्देशिका पनि बन्यो। तपाईँको मौलिक अधिकारको कुरा गर्दाखेरि तपाईँको संविधानमा 3मै लेखिएको छ कि मौलिक अधिकारको कुरा गरिरहेको छ संसारमा जहाँ पनि जाने भनेर। तर हाम्रो के
18 वर्ष उमेर पुगेपछि राजधानी लिएका महिला जुनसुकै देशमा जान सक्छन्।
जान पाउँछ, त्यो जान पाउँछन्, तर त्यसलाई के भन्दाखेरि महिलालाई चाहिँ स्पेसल हेरियो कि महिलाहरूलाई चाहिँ विदेश पठाउनु हुँदैन भनेर।
तर यसमै देखिन्छ श्रम तथा रोजगार मन्त्रालयले साउदी अरेबिया, संयुक्त अरब Emirates, Qatar, Oman, Kuwait, Bahrain, Lebanon र मलेसियामा घरेलु कामदारका रूपमा जाने महिलाको न्यूनतम उमेर 24 वर्ष हुनुपर्छ भनेको छैन।
तर त्यो एउटा अलिक म्याच्योर होस् भनेर म अध्यक्ष हुँदाखेरि नै तोकेको विषय हो त्यो। यो कहाँ भन्दा
इजरायलमा त अझ 25 वर्ष भनेको रहेछ।
त्यतिखेर हामीले तोकेको हो। त्यो के भन्दाखेरि अलिक म्याच्योर होस्, त्यहाँ गएर चाहिँ मान्छेले अप्ठ्यारो पर्ने कुरा हो भने उसले चाहिँ कुरा राख्न सकोस् भन्ने हिसाबले, दूतावासमा खबर गर्न सकोस् भन्ने हिसाबले हामीले राखेका हौँ त्यतिखेर। त्यही भएर महिलाहरूको विषयमा के भन्दाखेरि जबसम्म महिलाहरू त सङ्गठित क्षेत्रमा तपाईँको राम्रो छ भने अब तपाईँको असङ्गठित क्षेत्रमा पनि पठाउँदाखेरि चाहिँ त्यहाँको पनि एउटा संस्था हुन्छ, त्यो संस्थालाई चाहिँ तपाईँको डिपोजिट राख्न लाउने दूतावासमा, त्यो दूतावासमा चाहिँ ग्यारेन्टी राखिसकेपछि त्यो सञ्चालक, त्यो जो मान्छेलाई हाउसमेट लाने हो त्यो व्यक्ति म्यारिड हो कि होइन, त्यो व्यक्ति उसको आम्दानीको स्रोतहरू के के हुन्, ती सबै कुराहरू त्यसको पुलिस रिपोर्टदेखि सबै कुराहरू हेरेर मात्रै त्यो घरमा पठाउने भन्ने कुरा हो।
फेरि म तपाईँसँग आउँछु एकैछिनको विश्रामपछि। तपाईँहरूसँग म गम्भीरताका साथ छलफल गर्नेछु, समय लामो छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुभयो। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी विशेष त वैदेशिक रोजगारको विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ। हामी निरन्तर यो विषयमा निगरानी पनि गर्दै आएका छौँ। विषय उठान गरेपछि यसलाई सुल्झाउनुपर्छ भन्ने हाम्रो अभिप्राय अनुरूप हामी यस अनुसारको यो मुद्दालाई निरन्तर फलोअप गरिरहेका छौँ र अत्यन्तै दर्दनाक कथाहरू पनि भेटिन्छन् र त्यो सँगसँगै राम्रा पक्षहरू पनि छन्, तर अधिकांश नराम्रा पक्षहरूले नै बढी हाबी हुँदाखेरि यतिखेर वैदेशिक रोजगारको अथवा वैदेशिक रोजगारीमा आबद्ध विभिन्न सङ्घ संस्थाहरूको पनि यो व्यवसाय मर्यादित हुन नसकेको पनि टिका टिप्पणी र विश्लेषण हुने गरेको छ। आज हामी यो जुन किसिमको रेमिट्यान्सबाट धानिएको भनेको यो मुलुकमा यहाँको सम्बन्धित निकायले, राज्यले र सरकार निकायले कतिको यसप्रति गम्भीरताका साथ प्रस्तुत हुनुपर्छ भन्ने सवालमा हामी आज यस विषयमा छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य कमला देवी शर्मा, त्यसैगरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष बल बहादुर तामाङ्ग र त्यसैगरी पिपुल्स फोरमका पूर्व अध्यक्ष एवं अधिवक्ता सोम लुइटेल आजको यो छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म गुरुङजीबाट प्रारम्भ गर्छु। तपाईँले अहिले पुरानो एउटा तपाईँको अन्तर्वार्ता पनि म हेर्दैछु। तपाईँ यो सङ्घको अध्यक्ष भएको भोलिपल्ट तपाईँ दिएको अन्तर्वार्ता म पढ्दै थिएँ। करिब कति वर्ष भयो?
यो 4 वर्ष भयो अहिले।
तपाईँले 4 वर्ष अगाडि जुन जुन विषय उठान गर्नुभएको थियो, अहिले त्यही विषयमा हामी अहिले यो फोरममा छलफल गर्दैछौँ। भनेपछि अब कति वर्ष यो विषयमा हामी छलफल गर्नुपर्छ?
वैदेशिक रोजगार त म अध्यक्ष हुँदाखेरि त एकदम नराम्रो अवस्थामा थियो।
ओहो, मैले पढिसकेँ तपाईँको सबै अन्तर्वार्ता मैले पढिसकेँ।
एउटा कम्पनीको डिमान्ड लेटरमा अर्को कम्पनीमा मान्छे पठाउनु पर्ने अवस्था थियो भने त्यसलाई हामीले रोक्यौँ। त्यस्तै गरेर तपाईँको इमिग्रेसनमा हेर्न जानुभयो भने तपाईँलाई इमिग्रेसनमा हिजो महिला सेटिङहरू गरेर पठाउँथे र अझै वैदेशिकमा जाने मान्छेहरूलाई काउन्टरको व्यवस्था गऱ्यौँ होइन। समस्याको समाधानहरूलाई हामीले सफ्टवेयरमा ल्याएर हामीले सबै चिजलाई हामीले सफ्टवेयरमा ल्याएर राख्यौँ। यो भएको हुनाले त्यतिखेर तत्कालीन मुख्य सचिव पनि लाग्नुभयो। म लीलामणि पौडेललाई पनि धन्यवाद दिन चाहन्छु। त्यतिखेरको डिजी पूर्णचन्द्र भट्टराई अहिले सचिव हुनुहुन्छ। त्यस्तै गरेर मुख्य सचिव भर्खर रिटायर हुनुभयो, त्यतिखेर सचिव हुनुहुन्थ्यो।
तपाईँहरूको अलिक खुसीको विषय भन्दाखेरि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा तपाईँहरू अलिक खुसी हुनुहुन्थ्यो, व्यवस्थित गर्ने उहाँले प्रयास गर्नुभएको थियो।
त्यो कुरा पनि मान्नुपर्ने हुन्छ। उहाँले वास्तवमा वैदेशिक रोजगारलाई व्यवस्थित गरौँ भनेर लाग्नुभयो। त्यसमा सबै सेक्टरमा कुरा मिल्यो र कामभन्दा अरू काम नगर्ने वातावरण बन्यो। अरू ठाउँमा चाहिँ कसो देखियो भने काम गर्ने हामीलाई महाशाखामा त्यहाँ त्यतिखेर नीति बनाउने कुरा हुन्छ, त्यो नीति बनाउने कुरामा हाम्रो भएन, किनभने वैदेशिक रोजगार ऐनको दफा 19को 3ले व्यवस्थित नगरिदिएको भए, इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा अन्तिम स्वीकृति दिने व्यवस्था गरेको भए वैदेशिक रोजगारमा आज यो झन्झटिलो प्रक्रियाहरू, झन्झटिलो कुराहरू आउँदैन थियो।
तपाईँको आँखाले देखेको वैदेशिक रोजगारमा के के समस्या छ, कहाँबाट समस्या प्रारम्भ हुन्छ र कहाँ पुग्छ त्यो समस्याको जरो?
वैदेशिक रोजगार ऐनको दफा 15बाट सुरु हुन्छ, त्यसपछि तपाईँको सबै प्रक्रियाहरू पुरा गरेर वैदेशिक रोजगार ऐनको दफा 19मा गएर टुङ्गिन्छ।
मैले पढ्दैछु मैले।
दफा 15मा जुन पेपर पेसेका छौँ, लेबर भनेर पेसेका छौँ भने त्यही कम्पनीमा त्यो मान्छे म्यानेजरमा भिसा चाहिँ के अरे टिमा भिसा चाहिँ तपाईँको लेबरमा छ, तर उसलाई चाहिँ अफर लेटर चाहिँ म्यानेजरमा दिन्छ भने वैदेशिक रोजगार ऐनको दफा 19को 3ले रोकिदिन्छ। उसको तलब 20 लाख रुपियाँ तलब छ, तर उसलाई जबरजस्ती 20-30 हजारमा जा भनेर हाम्रो ऐनले भन्छ। त्यसकारण त्यो ऐनलाई सुधार गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा वैदेशिक रोजगारमा चाहिँ 10,000मा पठा होइन, उताबाट कम्पनीले दिएन भने 10,000 पठा भन्यो, त्यो पठाउने सम्भावनै छैन। त्यसकारण वैदेशिक रोजगारको तपाईँको सेवा शुल्क तोक्ने काममा नेपाल सरकारले तोक्यो, त्यो तोक्नु नेपाल सरकारले तोक्न पाउने होइन, त्यो भनेको प्रवर्धन बोर्डबाट छलफल गरेर त्यहाँबाट सिफारिस गरिसकेपछि अनि त्यहाँबाट बल्ल क्याबिनेटबाट पारित गर्नुपर्ने ठाउँमा जबरजस्ती लाद्ने काम भयो, लाद्ने काम जबरजस्ती भयो। त्यस कारण यो सेवा शुल्क र तपाईँको वैदेशिक रोजगार ऐनको दफा 19लाई व्यवस्थित गर्ने हो भने वैदेशिक रोजगारमा यो भनौँ न यो इस्युहरू उठिरहनु रहँदैन। तपाईँ जिरो त नभनौँ, त्यो अब ह्युमन मान्छे जाने विदेश होइन, तर यसलाई समाधान गर्नका निम्ति तपाईँको 0.25मा जान सकिन्छ भन्ने मेरो चाहिँ मान्यता हो। हिजो पनि थियो, हिजो हामीले गर्दाखेरि 5% थियो, म जाँदाखेरि भनेपछि हामीले आज 0.50मा ल्याइसकेका छौँ, त्यसलाई 25मा पुर्याउँ भन्ने अभियानका साथ लाग्ने हो भने हुन्छ काम।
लुटेलज्यू, तपाईँले यो विषयलाई अलि नजिकबाट लामै समयदेखि हेर्दै आउनु भएको छ। ठ्याक्कै मलाई बुदागत रूपमै भनिदिनुहोस्, किटानका साथ भनिदिनुहोस्, वैदेशिक रोजगारमा कहाँबाट समस्या प्रारम्भ हुन्छ र समस्या कति जटिल छ?
वैदेशिक रोजगारको कुरा गर्ने बित्तिकै प्रमुख रूपमा तिनवटा पक्ष यसमा इन्भल्भ हुन्छन्।
जस्तै
एउटा नियमनकारी सरकार, अर्को यो व्यवस्थापन गर्ने वैदेशिक रोजगार व्यवसायीहरू र जाने कामदारहरू। वैदेशिक रोजगारको तपाईँले सोलुसन चाहनुहुन्छ भने यो तिनटै ठाउँमा समस्या छ भनेर पहिले बुझ्नु पर्यो।
राज्य, व्यवसायी र स्वयं कामदार पनि।
राज्य, व्यवसायी र कामदार तिनटै पक्षमा समस्या छ भनेर बुझ्नु पर्यो। अब छोटोमा भन्नुपर्दाखेरि तिनटामा कस्ता नेचरका समस्या छन् भन्दाखेरि कामदारको हिसाबले हेर्दाखेरि कामदार आफू अलिकति भाषा सिप सिकेर कानुनी प्रक्रिया बुझेर जाने कामदारको पनि ट्रेन छैन,
कामदार आफै स्वयं सचेत हुनु पर्यो।
हुनु पर्यो कामदारको साइडमा।
तर सचेत हुँदा हुँदै पनि ऊ ठगिन्छ, सचेत हुँदा हुँदै पनि ऊ फस्छ।
ठगिन्छ, सचेत उसलाई सचेत गराउने राज्यको दायित्व हो, तर इन्डिभिजुअल लेभलमा जानुहुन्छ भने ऊ पनि सचेत भएर जानु पर्यो।
उसलाई सचेत गराउने दायित्व उहाँहरू जस्तो व्यवसायीको छ, राज्यको एउटा पक्ष छ उहाँहरूको पनि।
राज्यको, म राज्यको भन्न चाहन्छु, उहाँहरूको पनि हो, राज्यले उहाँहरूलाई पनि त्यसको अब्लिगेसन दिएको छ। अब दोस्रो चाहिँ वैदेशिक रोजगार व्यवसाय
अन्तर्राष्ट्रिय विमानस्थलबाट उडाइसकेपछि एउटा कामदारको जिम्मेवारी वा जिम्मेवारी रहन्छ कि रहन्न?
उहाँहरूसँग पनि छ, रहन्छ रहन्छ रहन्छ
2 वर्षसम्म रहन्छ,
रहन्छ, रहन्छ,
रहन्छ रहन्छ।
रहन्छ
तर रहेको देख्दैनौँ हामी त।
श्रम स्वीकृतिको अवधिसम्म, श्रम
होइन।
म आउँछु तपाईँसँग।
स्वीकृतिको अवधिसम्म उहाँहरूको पनि दायित्व रहन्छ। त्यसैले व्यवसायी साथीहरूले पनि व्यवसाय गरे हो नि, हामी उहाँहरूलाई नाफा नकमाइ गर्नुहोस् त भनेको छैन।
छैन।
कति व्यवसाय राम्रो पनि हुन्छ, राम्रोलाई राम्रै भनौँ, तर आम रूपमा भन्दाखेरि नाफा कमाउनुहोस् बाबा, तर एउटा कम्प्युटर झापाबाट काठमाडौँ ल्याउनु पऱ्यो भने त हामीले कति सुरक्षित बनाएर कहीँ के होला भनेर ल्याउँछु भने एउटा मान्छेसँग तपाईँ डिल गरिरहनु भएको छ, मान्छेलाई विदेश पठाइरहनु भएको छ, अर्को भाषा, अर्को संस्कृति, अर्को कानुन, त्यसैले हो कामसहितको यो कुरामा अनि राज्य पनि कमजोर भएको, राज्यको कूटनीतिक उपस्थिति पनि कमजोर भएको ठाउँमा पठाइरहनु भएको छ।
व्यक्ति व्यवस्थापन, व्यक्ति व्यवस्थापन, त्यो पनि काम सहितको व्यवस्थापन।
त्यसैले वैदेशिक रोजगार व्यवसायीहरूको पाटोमा पनि समस्या छ।
विषय तपाईँले अलिक सरसर्ती उठाएको जस्तो लाग्यो मलाई।
अब म स्पेसिफिक भन्छु, स्पेसिफिक बुदागत भनिदिन्छु।
मलाई बुदागत भन्नुहोस्, एउटा कामदार कहाँ कहाँ पुगेर ठगिन्छ, व्यवसायीहरूको कहाँ कहाँ समस्या छ, राज्यको कहाँ कहाँ समस्या छ, स्वयं कामदार कहाँ कहाँ उसले कमजोरी गरिरहेछ र कमजोरी गर्छ।
सरकार त्यो कामदारको कुरा भन्दाखेरि चाहिँ ऊ राम्ररी प्रक्रिया नबुझिकन, कानुनी प्रक्रिया फलो नगरिकन एजेन्टको भरमा परेर जाने, भाषा सिप नसिकेर जाने उसको समस्या।
खैर त्यसपछि
अब वैदेशिक रोजगार व्यवसायीहरू चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूको मेजोरिटी भन्न चाहन्छु, कतिपय व्यवसाय राम्रो हुन्छ, उहाँहरू नियम कानुन अनुसार काम गर्ने, एउटा यथोचित मुनाफामा निर्भर रहने भन्दा पनि बढी मुनाफा, यो रिसर्चबाट त देखिएको छैन, तर बढी मुनाफा कमाइहाल्ने र कमाइहाल्ने
छोटो समयमा धेरै कमाउने ध्येयको प्रतिफल।
र कामदारको अवस्था, कामदार जुन हामीले ह्युमनसँग ट्रिट गरिरहेका छौँ त्यो कुरा नबुझ्ने र व्यवसायी के भन्दाखेरि अधिकांश व्यवसायी आफ्नै क्षमताको पनि अभाव हुने, के भने कतिको ब्याकग्राउन्ड हेर्नुहुन्छ, एजुकेसन ब्याकग्राउन्ड हुन्छ भने त्यहाँको कम्पनीसँग डिल गरेर डिमान्डहरू ल्याउने होइन, बिचबिचको दलालहरूसँग डिल गरेर ल्याउने, जिरो बिचौला त्यो हो।
सिधै भन्दा बिचौलिया बिचौलिया बीचको फन्दामा व्यवसायी पनि हुन्छन्।
दोस्रो, तेस्रो म तर सबभन्दा जिम्मेवार चाहिँ राज्य भन्न चाहन्छु। राज्यको सबभन्दा ठुलो कमजोरी के छ भने राज्यले जति पनि पोलिसीहरू बनाउँछ त्यो पोलिसीहरू कार्यान्वयन गर्न नसक्ने। किन म भनिदिन्छु, अहिले तपाईँले विशिष्ट समस्या खोज्दै हुनुहुन्छ, किन भन्दाखेरि राज्य यो पोलिसी निर्माण गरेर पनि कार्यान्वयन गर्न किन सकेन त? जस्तै फ्री भिसा फ्री टिकटकै उदाहरण लिउँ भन्दाखेरि कहाँनिर समस्या छ भने म दुईवटा कुरा चाहिँ नीति, अरू त राज्यको साधन स्रोतसँग पनि सम्बन्धित होला, डिप्लोमेटिक प्रोटेक्सनको कुरा पनि छ, तर यहाँ हाम्रो नेपाल सरकारलाई हेर्दाखेरि दुईवटा मुख्य समस्या छ। एउटा वैदेशिक रोजगार भनेको दिनमै 1500 जान्छ, ठुलो आर्थिक र मानवीय शक्ति इन्भल्भ भयो र त्यस सँगसँगै पैसा पनि इन्भल्भ भयो। त्यसैले एउटा ठुलो, म तपाईँको मिडिया मार्फत भन्छु, एउटा कारण भ्रष्टाचार हो,
एउटा कारण करप्सन।
भ्रष्टाचार हो, पैसा कमाउने नियत हो अधिकारीको। वैदेशिक रोजगारको मैले पद नहुनु, पदभन्दा पदमा बसिरहेकालाई अप्ठ्यारो नपरोस्। वैदेशिक रोजगारको नियमन गर्ने एउटा निकायमा पैसा तिरेर मान्छे जाँदैछ भने त्यो मान्छेले नियमन गर्छ?
गर्दैन,
उहाँ नै दूषित छ भने पानी सग्लो आउँछ, कामदारको हितमा काम गर्छ?
विश्वास हुँदैन।
एम्बेसीमा राजदूत हुन पैसा तिरेर गएको छ भने कामदारको पक्षमा काम गर्ला कि त्यसलाई सग्लो बनाउन काम गर्ला कि धमिलो बनाउन काम गर्ला?
जो विवादित व्यक्ति स्वयं छ।
छ। त्यसैले एक नम्बर कुरा भ्रष्टाचार हो। दोस्रो नम्बर कुरा के हो भने, म नीति कारणमा मात्रै भन्दैछु, दोस्रो नम्बर कुरा के हो भने पोलिटिकल कनेक्सन,
राजनीतिक संरक्षण।
संरक्षण। व्यवसायीहरू खराब गर्ने व्यवसायीलाई भनेको है मैले यहाँ व्यवसायी भनेर मैले सबैलाई भने होइन, खराब गर्ने व्यवसाय जसलाई राज्यले कारवाही गर्नुपर्ने हुन्छ त्यो राज्यले कारवाही गर्नुपर्ने व्यवसायहरू पुरस्कृत भएका छन्। कसरी भन्दाखेरि हरेक राजनीतिक दलका भातृ सङ्गठनहरू छन्, भातृ सङ्गठनहरूको ब्रिफिङ नेताहरूले सुन्नुहुन्छ, भातृ सङ्गठनहरूले उठाएर दिएको चन्दा लिनुहुन्छ र मलाई त
भातृ सङ्गठनले दिएको चन्दा मात्र होइन, नेताले मौका मिलेसम्म आफै स्वयं पनि लिनुहुन्छ।
लिनुहुन्छ। र मलाई चाहिँ के इम्प्रेसन छ भने वैदेशिक रोजगार विभागमा जो मन्त्री आउनुहुन्छ, जसले गर्नुहुन्न म उहाँलाई स्यालुट गर्छु, वैदेशिक रोजगार विभागमा जो डिजी आउनुहुन्छ, जो सचिव आउनुहुन्छ, उहाँहरूलाई पहिलो ब्रिफिङ त के भन्दाखेरि व्यवसायीहरू, त्यो पनि गलत नियतले काम गर्ने व्यवसायीको ब्रिफिङ हुन्छ। कामदारले कहिले भेट्न पाउँछ मन्त्रीलाई?
पाउँदैन,
कामदारले कहिले आफ्नो समस्या भन्न पाउँछ?
पाउँदैन।
त्यसैले गर्दाखेरि सुरुदेखि नै मलाई त के लाग्छ भने यो 12-15 वर्षको अनुभवले राम्रै काम गर्छु भनेर आउने मान्छेलाई पनि एउटा माहौलै के हुन्छ भन्दाखेरि तथ्य नै गलत बुझाइन्छ। तपाईँले बुझ्ने तथ्य गलत भयो भने हामीलाई सोध्ने प्रश्न पनि फरक पर्छ नि त।
यही कारणले होला वैदेशिक रोजगारीमा आबद्ध छु भन्दाखेरि समाजले हेर्ने दृष्टिकोण नै परिवर्तन हुन्छ।
हो, अब त्यो के छ भन्दाखेरि त्यो व्यवसायीहरूलाई चाहिँ
राम्रा मान्छे त हुनुहुन्छ, उहाँहरू जस्ता राम्रा मान्छे त हुनुहुन्छ, तर उहाँहरूभन्दा बढी राजनीतिक संरक्षणमा, राज्यको संरक्षणमा अरू शक्ति उहाँहरूभन्दा माथि हाबी छ।
अब वैदेशिक रोजगार हो, तपाईँलाई ठिक्क कुरा भन्नु, अब अहिलेको रोजगारी 75 कसले दिन्छ? वैदेशिक रोजगारले।
दिन्छ।
अहिले त उद्योग वाणिज्य सङ्घको अध्यक्षको भन्दा बढी भूमिका त वैदेशिक रोजगार व्यवसायीको सङ्घको अध्यक्षको हुनुपर्ने, किनभने अहिले जिडिपीमा 29+ कन्ट्रिब्युसन
तामाङज्यू, तपाईँले अहिलेसम्म कति मान्छे पठाउनुभयो कामदारको रूपमा बाहिर?
लगभग लगभग 55,000 मेरो संस्थाबाट मात्रै।
तपाईँको संस्थाबाट 55,000 पशुपति मुराकाको सबै उद्योगमा जम्मा 10,000ले काम गर्छ।
हो, हो 55,000लाई उहाँले रोजगारी दिनु हो। सुन्नु, अब त्यसैले दुईवटा कुरा छ। एक चाहिँ उहाँहरूले त्यत्रो रोजगारी दिनुभयो, यसबाट त्यो हिसाबले हेरौँ, जिडिपीमा भएको कन्ट्रिब्युसन हेरौँ।
पक्कै पनि।
त्यसैले यहाँ दुईवटा छ, एउटा राज्यले पनि नीति बनाएर यो असल इलिमेन्टलाई अगाडि आउन के अरे प्रोत्साहन गरेको छैन, त्यसैले अभिभावक त राज्य हो नि, राज्य नै दोषी छ।
राज्य।
दोस्रो कुरा उहाँहरू बिचमा पनि जो राम्रो काम गर्ने मान्छेहरू हुनुहुन्छ त्यो उहाँहरू अगाडि आउनु पर्यो, उहाँहरूले लिड गरेर जानु पर्यो नि त। ल ठिक छ त, नाफै कमाउने कुरा हो, मान्छेलाई काम गर्न पठाउने कुरा हो भने हामी खराबी गर्नबाट चाहिँ के अरे मुक्त हौँ, खराब गर्नेहरूलाई चाहिँ हामी कारवाही गरौँ, अथवा त्यो कुराबाट अब 100% 100 होइन, तर मेन ट्रेन्ड चाहिँ हामी सग्लो बनाएर जाउँ भनेर वैदेशिक रोजगार व्यवसायीभित्रका इमान्दार शक्तिहरू पनि अगाडि आउन सकेको छैन, जसले गर्दाखेरि वैदेशिक रोजगारको क्षेत्रको जुन योगदान छ, म यो तपाईँको माध्यममार्फत भनिदिन्छु, यो जति भिसाहरू आएको, काममा आएको, त्यो सहजीकरण त के भन्दाखेरि उहाँहरूले डिमान्ड ल्याइदिएर अलि कसैले पैसा खाएर कसैले पैसा नखाएर त्यो स्वीकृतिसम्म गरिदिएको राज्यको त त्यसमा भूमिका छैन। यो रोजगारी सिर्जना त वैदेशिक रोजगार व्यवसायीहरूले गरे हो। भनेपछि वैदेशिक रोजगार व्यवसायहरूले यत्रो ठुलो कन्ट्रिब्युसन गर्दा गर्दै पनि तर आफूभित्रको जुन व्यवसायलाई सग्लो बनाउन नसकेको कारणले र राज्यले पनि यथोचित उहाँहरूलाई संरक्षण गर्ने, उहाँहरूभित्रको असल तत्त्वलाई संरक्षण गर्न नसकेको कारणले गर्दाखेरि व्यवसायीहरूलाई पनि त्यो आक्षेप लागिरहने र कहिले पनि व्यवसायीहरूले पनि ठाडो शिर गरेर अगाडि जान नसक्ने स्थिति छ। त्यसैले म समाप्त गर्न के चाहन्छु भने अब यदि तपाईँ वैदेशिक रोजगारलाई वैदेशिक रोजगार राम्रो होस्, सुरक्षित होस्, मर्यादित होस् भन्ने चाहनुहुन्छ भने यो तिनटै पक्षमा रिफर्म गर्नुपर्छ। त्यो भनेको के भने कामदारलाई पनि अलिकति सुधार गर्नु पर्यो, व्यवसायहरूलाई पनि सुधार गर्नु पर्यो, तर तिनटैको अभिभावक त राज्य हो नि त।
पक्कै पनि।
राज्य हो भने राज्य बढी सुध्रिनु पर्यो। त्यसैले अब मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, भर्खरै के अरे मन्त्रालयमा पनि आउनुभएको छ, तर विगतको इतिहास हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सुरु सुरुमा आउनुहुन्छ, उहाँहरूले यो गर्छु ऊ गर्छु भन्नुहुन्छ, तर त्यो अघि मैले भनेको दुईवटा जालोलाई तोड्न सक्नु भएन भने, अघि मैले भनेको भ्रष्टाचारलाई तोड्न सक्नु भएन भने, अघि
नयाँ जो मन्त्री आए पनि श्रम मन्त्रालयको अर्थ रहन्न।
मैले भनेको राजनीतिक कनेक्सनलाई तोड्न सक्नु भएन भने जस्तो मन्त्री आए पनि उहाँले केही गर्न सक्नुहुन्न।
म तपाईँसँग आउँछु शर्माज्यू, यी घटनाक्रम, यी विषय प्रसङ्गहरू तपाईँलाई थाहा छ? जब तामाङजीले उठाउनुभयो, तब जब लुटेलजीले उठाउनुभयो, थाहा छ तपाईँलाई? राजनीतिक ओतप्रोतको संरक्षणमा, संस्थागत राजनीतिक संरक्षणमा आजको समस्या
हो,
उब्जिएको हो।
मैले सुरुमै भनेको छु, यत्रो चल्दो बल्दो जुन समस्या समितिमा आएको आएकै छ, छलफल भएको भएकै छ, कार्यान्वयन चाहिँ हामीलाई गर्नलाई गाह्रो भएको भएकै छ भन्ने कुरामा त्यो यो के हो त, यो राजनीतिक पाटो हो। एक त राजनीति हाम्रो स्टेबल सरकार नै छैन। हेर्नु है, अब अहिले त यहाँ त पालै पालो 6 महिना 9 महिना 10 महिना भनेर भन्ने बित्तिकै उनले होइन होइन उनले ओ होइन पालै पालरी आउँदा आउँदै पनि अब के गर्छु भनेर कोही आएको हुन्छ हजुरको।
पालै पालो 6 महिना 10 महिना 9 महिना भए पनि त्यो श्रम मन्त्रालयमा त पालै पालो त श्रम मन्त्री त आएका छन्।
यो के रहेछ सिस्टम भनेदेखि अहिलेसम्म हामी समितिमा बसेर सुरुदेखिको अहिलेसम्म हामीले परराष्ट्र सचिवलाई मात्रै सुरुदेखि अहिलेसम्म देख्न सकेका छौँ। नत्र भनेदेखि मन्त्री चेन्ज हुने बित्तिकै सेटै चेन्ज, मन्त्री हुने बित्तिकै सेटै चेन्ज
हिजो खानेपानी सचिवज्यूको म स्ट्याटस हेर्दै थिएँ, मेरो 8 महिना 8 मन्त्री भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो।
हो होइन। एक त के छ भनेदेखि राष्ट्र सेवक कर्मचारी भनेर भनेको राष्ट्रका कर्मचारी हुन्, उनीहरूलाई फेरबदल गर्नु यो चाहिँ ठिक होइन मेरो आफ्नो दृष्टिकोणमा। किनभनेदेखि ऊ आएर बसेर हिजोको फलोअप जुन हुनुपर्ने थियो सेटै चेन्ज भएपछि त उसलाई बुझ्नै टाइम लाग्छ। कतिपय पेपरहरू अगाडिका पेपरै देखिएन। अस्ति मिटिङमा 3 दिन अगाडि यो महिलाकै कुरा गर्ने बेलामा हाम्रो साथीभाइले के भन्नुभयो, हामीले रोक भनेर निर्देशन दिएकै छैनौँ भन्ने कुरा कोही साथीहरूले उठाउनु भयो, कोहीले चाहिँ होइन रोक भनेर भनेको छ भने ल न त त्यो प्रमाण हेर्नु होइन, हो हेर्न पर्यो भनेर भन्दाखेरि हजुरको हाम्रो मान्य विनोदजीले देखाएको पत्रमा चाहिँ रोक भन्ने शब्द थिएन।
समितिका सदस्यहरू बीच नै मत बाँडिएको थियो।
अब हामीले त्यहाँ हेरौँ रोक भन्ने शब्द छैन। अब कतिपय साथीले चाहिँ रोक भन्ने छ भनेर भनेपछि अब यो
व्यवस्थापिका संसदको एउटा अङ्ग त यसरी अल्मलिएको छ भनेदेखि अनि समग्र अरू साना साना सङ्घ संस्थाको हालत के होला?
हो यो होइन हो होइन होइन हो ठ्याक्कै हामीलाई पनि चित्त नबुझेको कुरा के छ भनेदेखि राज्यले अहिले जुन गर्नुपर्ने कुराहरू थियो यो चाहिँ कहाँबाट के भइरहेछ भन्ने कुरा कतिपय विषयहरू म आफैले उठाएका विषयहरू छन् त्यहाँ। ती विषयहरू उठाउँदाखेरि जस्तो अस्ति मन्त्रीज्यूले के भन्नुभयो, म प्रेसरमा परेँ, यो महिलाहरूको काम के गर्ने, खोल्ने कि नखोल्ने भन्ने कुराहरू गर्दाखेरि मलाई
मन्त्रीले त यतिसम्म भन्नुभयो कि म आएको 8 दिन भएको छैन, यो वैदेशिक रोजगारको विषयमा कङ्ग्रेस एमाले माओवादीका ठुल्ठुलो नेताले मलाई 10 चोटि फोन गर्नुहुन्छ, भेट्ने आउनुहुन्छ भनेर उहाँले त खुलम भनिदिइसक्नु भएको छ।
हो खुल्लम भन्ने सक्नु मैले हो कहाँ कहाँ छ भन्ने कुरा चाहिँ त राजनीतिक दल नै रहेछ भन्ने कुरा त मन्त्रीज्यू आफैले खुल्लम खुल्ला भन्नुभएको छ।
भनेपछि इन्ट्रेस्ट कहाँ कहाँ छ भन्ने कुरा त त्यसै प्रश्न हुन्छ।
हामीले उठाएका कतिपय विषयहरू त्यहाँ उठाए हजुरको घरमा गयो, घरमा जाँदा यो विषय किन उठाएको, यो विषय चाहिँ तिमीहरू माइल भइदिनु पर्यो भनेर हामीलाई फोन आउँछन्
प्रभाव र दबावमा पार्न खोजिन्छ, प्रयास गरिन्छ।
पार्नको लागि। अब गरिन्छ। अनि के हुन्छ त्यहाँ पनि 50-55 जना सदस्य छौँ हामी दुई चारजना मात्रै त छैनौँ होइन।
कसको इन्ट्रेस्ट कहाँ गएर मिलिरहेको हुन्छ।
अब मेजोरिटीका कुरा आउँछन् त्यहाँ। अनि के हुन्छ, राम्रो कुरा बोलेकाहरू सबै पछाडि पर्छ। त यो त हो नि त, यो त मन्त्रीज्यू आफैले पनि बोल्नु भएको छ। अस्ति मैले भनेको थिएँ उहाँलाई, मन्त्रीज्यू तपाईँलाई कहाँबाट यस्तो दबाब आयो भन्नुहोस् त, यो हामीले पनि जान्न त जरुरी छ नि त भनेर सोद्धाखेरि चाहिँ आएका विषयहरू नि भनेदेखि एक नम्बर कुरा चाहिँ त मैले के भन्छु भनेदेखि म महिला भएको हैसियतले पनि र महिलाका कुराहरू उहाँहरूले अघि धेरै उठाउनुभयो। एक त नेपालले सबैभन्दा ठुलो कुरो चाहिँ एमओयु गर्नु पर्यो, जो होइन G2G गर्नु पर्यो, श्रम सम्झौता गर्नु पर्यो।
श्रम सम्झौता गर्नु पर्यो, मुख्य कुरा।
र कतिपय गरेको ठाउँमा पनि हाम्रो चाहिँ रिन्यु नभएका ठाउँहरू छन् हजुरको। यो यसलाई अगाडि बढाउँ। हाम्रो यो मनसाय होइन कि यो व्यवसाय गरेर यो व्यवसायहरूलाई दुःख दिउँ यो गरौँ भनेर भन्ने होइन। अघि नै त
श्रम सम्झौता भएका मुलुकहरू अहिले पछिल्लो पटक हेरौँ, इजरायल र कोरिया व्यवस्थित छ, समस्या त के आउँछ, तर जस्तो खाडी मुलुकमा जस्तो समस्या त आएको देखिँदैन।
कोरिया छ होइन, हो समस्या छैन, हो त्यहाँ पनि गर्नु पर्यो के। हामीले प्रेसर गरेकै छौँ। उहाँहरू हिजो अस्ति मात्रै चाहिँ परराष्ट्र मन्त्रीज्यूले चाहिँ राम्रो कुरा गर्नुभएको छ, हो अब चाहिँ हुन्छ भन्ने कुरा गर्नुभयो, हामी अगाडि बढेका छौँ भनेर भन्ने कुरा गर्नुभयो। र त्यसरी मैले के पनि भनेँ भने अहिले पहिला जस्तो छैन। साउदी एम्बेसी यहीँ छ, कतार एम्बेसी यहीँ छ, तपाईँको दुबई एम्बेसी यहीँ छ।
यही छ।
यिनलाई धरी बोलाएर वर्कसप गरौँ न त, हाम्रो समस्या के हो, जड के हो र कूटनीतिक पहल गरौँ। यो एउटाले मात्रै गरेर हुने चिज होइन, यो त राज्यले गर्नुपर्ने कुरा हो। राज्य त अलरेडी सबैलाई थाहा भइसकेको छ, यति फितलो रहेछ कि राजनीतिक दबाबले मात्रै काम गरिरहेको छ भन्ने कुरा त मैले होइन
तपाईँहरू स्वयं नै यस्तो यस्तो भन्नुहुन्छ भने पछाडि अहिले मैले पनि एउटा कामदारले न्याय पाउँछ, दुःख भोगेको एउटा दुःख पाएको कामदारले न्याय पाउँछ भनेर अब आम नागरिकले कसरी विश्वास गर्ने?
होइन मैले दुईटा होइन, त्यो त हेर्नु भएको रियालिटी कुरा हो नि त। हामीलाई नै त्यहाँ बसेर त्यस्तो दबाब आउँछ भनेपछि हामी कुन प्रेसरले काम गरेका छौँ होला?
यतिका वर्षदेखि नेपाली कामदारहरू खाडी मुलुकमा, तेस्रो मुलुकमा गइरहेछन् कामको लागि। श्रम समितिको आँखा भर्खर खुलेको छ, भर्खरै उहाँहरू भ्रमणमा गएर आउनुभयो।
होइन भर्खर
त्यसपछि मैले भ्रमणमा गएर आइसकेका सबै सदस्यलाई यहाँ लाइनै राखेर कुराकानी गरेको थिएँ। उहाँहरू भन्दै हुन्थ्यो यस्तो रहेछ दयनीय अवस्था, यति चिन्ताजनक अवस्था रहेछ भनेर उहाँहरू आजको दिन भन्दै हुनुहुन्छ भनेपछि करिब करिब 50,000 पठाउनु भएको छ उहाँ तामाङज्यूले।
होइन होइन यो होइन
यो त करिब करिब कति वर्ष भयो तामाङज्यू यो हाम्रो वैदेशिक रोजगारीको यो कामको सिलसिला सुरु भएको?
यो त आजबाटै हुने होइन नि, यो
मैले गरेको त 152देखि हो होइन, 52-53देखि,
42बाट सुरु जस्तो
करिब 42बाट 2042बाट यो काममा जाने सिलसिला सुरु भयो, राज्यले पठाउने भनेपछि 42बाट 74सम्म आइपुग्दाखेरि बल्ल राज्य सुतेको राज्य बिउतिँदैछ।
तर 2042बाट सुरु।
होइन, यस्तो भएको हो। त्यतिखेर मिडियाको कम थियो होला, मिडियामा बोल्नलाई त विषय उठाउँदैन थियो, त्यो त थियो होला होइन।
मिडियाले विषय उठाउँदैन थियो, सिटिङ मिलेकालाई आनन्द थियो, खाने खाइरहेका थिए, पाउने पाइरहेका थिए।
अहिले त हजुर जस्तो हो, अहिले त तपाईँहरू जस्तो मान्छे चाहिँ बस्नु भएको छ, विषय उठाएको छ। हामी पनि आएर चाहिँ के रहेछ नि त कमी कमजोरी के हो भन्ने कुरा चाहिँ तपाईँहरू मार्फतबाट जनतानिर चाहिँ हामीले यो मेसेज दिन पाएका छौँ। पहिला त यो थिएन।
म आउँछु तपाईँसँग तामाङज्यू, 42देखि 74सम्म लुट्नेहरूले लुटेका लुटै रहेछन् है।
यस्तो वैदेशिक रोजगार ऐन 2042 आयो। तपाईँ नेपाल सरकार कतिको जिम्मेवार छ भन्ने कुरा मात्रै भन्न चाहेको। ऐन आएपछि नियमावली तुरन्त आउनुपर्छ, नियमावलीको आधारमा फेरि निर्देशिका बन्छ। अब तपाईँले 2056मा मात्रै नियमावली आयो भनेपछि हामी कति जिम्मेवार रहेछौँ भन्ने कुरा त्यहाँबाट देखाइहाल्छौँ।
42मा एन आयो, 56मा नियमावली आयो।
नियमावली 2056मा अब निर्देशिका बन्नुपर्छ, बल्ल कर्मचारीले कसरी काम गर्ने भन्ने
अब निर्देशिका 74मा बन्छ कि बन्दैन टुङ्गो छैन, बन्छ।
होइन, त्यो त त्यतिखेर बनाएरै काम सुरु भयो। तर 2064मा आउँदा चाहिँ 2064मै ऐन आयो, नियमावली पनि आयो, निर्देशिका पनि काम सुरु भयो।
आयो।
तर कहाँ मात्रै अड्क्यो भन्दाखेरि वैदेशिक रोजगार ऐनको दफा 19ले अड्कायो होइन। तपाईँले एउटा कुरा के भन्दाखेरि वैदेशिक रोजगारको यसलाई नेगेटिभ पक्ष मात्रै हेर्नु हुँदैन। हिजो 42मा जाँदाखेरि मान्छेहरूको हिजो जाँदाखेरि निम्ति अप्ठ्यारो थियो, हिजो विदेशमा बुझेको थिएन। आज तपाईँ गाउँघरमा जानुभयो भने वैदेशिक रोजगारले के इफेक्ट पारेको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ।
वैदेशिक रोजगारको त एउटा एकजना मान्छे दुःख पाएर आएको होला, तर हजारौँ मान्छेले त काम पाइरहेछ नि। त्यस कारण के भन्दा उसले काम मात्रै पाएको छैन, उसले उसको परिवारलाई बालबच्चालाई पढाएको छ, राम्रो स्कुल पढेका छन्। हिजो चाहिँ दिसा पिसाब चाहिँ बाहिर गरिरहेको मान्छेहरू चाहिँ आज चाहिँ तपाईँ सामाजिक चेतना परिवर्तन थुप्रो भएको छ, व्यक्तिगत रूपमा ऊ धेरै माथि उठेको अवस्था छ।
सामाजिक चेतनामा पनि विकास भएको छ तपाईँको सन्दर्भ।
उसले तपाईँको हामी त के भन्छ, म चाहिँ के भन्छु भन्दाखेरि अरूले के भन्छ थाहा छैन, तर पेमेन्ट सहितको तलब सहितको ओपन युनिभर्सिटीमा पढ्नलाई मान्छे गएको छन् भन्छु म चाहिँ। हिजो हलो मात्रै जोतिराखेको मान्छे, हिजो तपाईँ क्यारम बोर्ड मात्रै खेलेर श्रीमतीलाई ठगिरहेको अथवा बाबाआमालाई ठगिरहेको मान्छे, जाँड मात्रै खाएर गाउँमा चाहिँ बिहानदेखि जाँड खाएर हिँडेको मान्छे आज गएर उसले जाँड खानु हुँदैन है भनेर त्यो खाडी मुलुकबाट सिकेर आयो। त्यस कारण के भन्दाखेरि ऊ त युनिभर्सिटी, ऊ त सिपसहित आएको छ। तपाईँलाई मलेसिया कुरा गर्नुभयो कि तपाईँ जानुभयो भन्ने कुरा आएको छ। मलेसियामा तपाईँ फोर्कलिफ्ट अपरेटर मात्रै लाखौँ मान्छे आएको छन्। खोइ त हाम्रो यहाँनिर कुन चाहिँ हाम्रो तपाईँको इन्डस्ट्री छ कि फोर्कलिफ्ट अपरेटर चलाउनको निम्ति मान्छे कति चाहियो उहाँहरूलाई? फोर्कलिफ्ट अपरेटर कतिजना चाहियो अथवा विदेशबाट मान्छे हामीले काम सिकाएर कति मान्छेलाई ल्यायौँ त नेपालमा, कति सिकेर आयो त भनेर भन्नु नेपाल सरकारलाई सोधौँ भने विदेशबाट मान्छे कति फर्केर आयो भन्ने पनि इमिग्रेसनै छैन।
आए भने राज्यलाई पत्तै छैन, त्यो तथ्याङ्क नै छैन।
इमिग्रेसनमा इन्ट्री त गर्न सक्छ नि।
गएको लगभग छ क्यारे तथ्याङ्क, त्यो पनि राज्य स्पष्ट छैन। फर्किनेको त कुनै तथ्याङ्क राज्यसँग छैन।
हजुर, त्यस कारण समग्रमा के भन्दा अहिलेको वैदेशिक के अरे यो सबै कुरा एक्टिभिटिजहरू बढेको नै के भन्दाखेरि वैदेशिक रोजगारले बढाएको छ। त्यहाँको मान्छेहरू इन्टरभ्यू लिन आउँछन्, टुरिस्ट पनि त्यहाँ आएको देखिन्छ। यो सबै समग्रमा तपाईँको आर्थिक चलायमान गर्ने कामहरू सबै यहाँ भएको छ।
होइन, सकारात्मक र नकारात्मक पाटो दुवैतिर हुन्छ, तर अलिक बढी नकारात्मक विषयहरू उठान भएपछि हामीले पनि विषयलाई गम्भीरताका साथ लिएका हौँ।
उहाँको कुरालाई मैले
तर पछिल्लो समय तपाईँहरूले अहिले लुटेलजीले उठाउनुभयो, वैदेशिक रोजगारीको नेतृत्व गर्नेहरूले पनि त्यो क्षेत्रलाई नेतृत्व गर्न सक्ने क्षमता राख्नुपर्छ, किनकि आफ्नो व्यवसाय मर्यादित बनाउने काम तपाईँहरू जस्तो जिम्मेवार पक्षको पनि हो।
अब तपाईँलाई मैले 68
किनकि आज वैदेशिक रोजगारीमा आएको समस्याको विषय उठान भइसके पछाडि बल बहादुर तामाङको पनि नाम जोडिन्छ नि, किनकि तपाईँ यो संस्थाको अध्यक्ष भइसकेको र तपाईँ अध्यक्ष हुनु भनेको सबै व्यवसायको तपाईँको नेतृत्वमा पुग्नु पनि हो।
होइन जोडिन्छ। अब तपाईँको 2068 सालमा म आएर 70मा तपाईँले अविश्वास प्रस्ताव त्यही कारणले नै आएको हो नि त। यसमा सुधार गर्नुपर्छ, यो सुधार नगरिकन हुनै हुँदैन भनेर अगाडि बढियो। अहिले उहाँले निकाल्नु भएको जुन छ, म सङ्घको अध्यक्ष हुनुभन्दा अगाडि म प्रगतिशील वैदेशिक व्यवसाय मञ्चको नेपालको अध्यक्ष हुँ। म नेकपा एमालेको के अरे एउटा के अरे पार्टी सदस्यको हिसाबले मैले के भन्नुपर्छ भने मलाई पार्टीले गलत गर भनेर कहिले पनि सिकाएको छैन। त्यस कारण के भन्दाखेरि नीति समस्यालाई हामीले समाधान कसरी गर्ने भन्ने कुराहरू पहिलो कुरा हो। त्यहाँ को आयो भन्ने कुरा, कसले लबिङ गर्यो भन्ने कुरा होइन। त्यस कारण पार्टीले गर्दाखेरि यो समस्या समाधान क्या समस्या आयो भन्ने कुरा चाहिँ यसमा छैन। किनभने पार्टीले गर्ने भनेको संविधान सभामा गएर तपाईँको एउटा के अरे अथवा संसदमा गएर उहाँहरूले ऐनलाई परिवर्तन गर्ने हो। ऐन परिवर्तन भएकै अवस्था छैन।
तपाईँ त्यसो भन्नुहुन्छ, एउटा वैदेशिक रोजगार व्यवसाय सङ्घको निर्वाचनमा पार्टीका नेताहरूलाई किन इन्ट्रेस्ट हुन्छ?
वास्तवमा नीति निर्माण गर्ने नै उहाँहरू हो, कार्यान्वयन गर्ने पक्षले गरेन भने के हो?
सिंहदरबारमा गर्ने कि तपाईँको निर्वाचन क्षेत्रमा, निर्वाचन भएको केन्द्रमा गएर?
होइन, पहिला उहाँले बुझ्नुपर्छ वैदेशिक रोजगार के हो भनेर।
तपाईँले बुझाउन नसकेको कि उहाँले धेरै बुझ्न खोजेको?
उहाँ होइन, त्यस्तो छैन, त्यो बुझाइमा गलत हो।
बुझाइ यस्तो पनि हो कि?
तपाईँको राजनीतिक दलका सबै नेताहरूलाई तपाईँलाई सोध्नुहोस्, वैदेशिक रोजगारको बारेमा उहाँहरूलाई नलेज छैन। अहिले पछिल्लो अवस्थामा जो जो सङ्गठन
उहाँसँग नलेज यति छ, नलेज यति छ उहाँहरूलाई
त्यो पनि होइन, त्यो पनि गलत हो, त्यो गलत हो।
भन्छन्, धेरै
अब
उहाँहरू विदेश जाँदाखेरि कसै मान्छेले पार्टीको सदस्यहरूले उहाँहरूलाई घुमायो अर्को कुरा होला होइन, तर त्यो
तपाईँ
अलिकति भन्नु पऱ्यो बलबाजीकोमा, जस्तो
चाहिँ गलत हो।
घुमाउँछन्। म तपाईँसँग आउँछु, किन घुमाउँछन् भन्दाखेरि आज तपाईँहरू यो यहाँ हुनुहुन्छ, वैदेशिक रोजगारीको एउटा व्यवसाय पनि गर्दै हुनुहुन्छ, एउटा पार्टीमा पनि सङ्गठित हुनुहुन्छ, उता पनि छन्, बिचौलियाहरूको बिग छ, ऊ त्यहाँ पनि एउटा पार्टीमा सङ्गठित छ, अनि कनेक्सन कहाँ छ? नेतृत्वसँग छ। अनि दुखी त दुखी, पीडित त पीडित।
होइन, सबै वैदेशिक रोजगारमा जाने मान्छेहरू अहिले एनआरएन जो जो भन्नुभएको छ उहाँहरू सबै पार्टीको सदस्यहरूमा हुनुहुन्छ। जस्तै नेकपा एमालेको त्यहाँ जिल्ला कमिटी छ, त्यस्तै गरेर कङ्ग्रेसको जिल्ला कमिटी छ। आज त तपाईँको पार्टीहरू सबै पार्टीहरू किन वैदेशिक रोजगारलाई मात्रै हेरिरहनु भएको छ भन्दाखेरि सबैभन्दा भोट त्यहाँ छ। त्यहाँको मान्छेले फोन गर्यो भने 6 जनालाई फरक पार्छ भन्ने कुरा अहिलेको नेतृत्वले बुझिरहेको छ। त्यसकारण अहिलेको हिजो आउनलाई त्यो
नेतृत्वले धेरै कुरा बुझेको छ, त्यो भोटको प्रभाव पनि बुझेको छ, आर्थिक लाभको पनि प्रभाव उसले बुझेको छ, र निर्वाचनमा पर्ने सहयोग, पाउने सहयोग पनि उसले बुझेको छ।
आर्थिक लाभ चाहिँ मलाई थाहा भएन होइन,
त्यो त सबैलाई थाहा भएको कुरा हो। अब यहाँ लुकाएर लुक्ने कुरा छैन तामाङजी, तपाईँलाई धेरै कुरा थाहा छ।
त्यो चाहिँ मैले बुझिनँ।
लुइटेलज्यू,
मैले अलिकति यसमा गलत मेसेज जनतामा नजाओस् भनेर के भन्न खोजेको भने अब वैदेशिक, अब हाम्रो देश चाहिँ अहिले बहुदल लोकतन्त्र हुन्छ, हामी गणतन्त्र व्यवस्थामा छौँ। वैदेशिक रोजगार व्यवसायीहरू पनि कुनै राजनीतिक दलमा आबद्ध हुन, कसैलाई भोट हाल्न स्वतन्त्र हुनुहुन्छ, त्यसलाई हामीले विरोध गरेको होइन, त्यसको आलोचना गरिएको होइन।
त्यो त पाउनुहुन्छ, उहाँको त नैसर्गिक अधिकार हो।
र अहिलेको व्यवस्था भनेको राजनीतिक दलहरूले शासन गर्ने व्यवस्था हो, त्यसमा पनि क्वेसन गर्न खोजिएको होइन। त्यसैले मैले केयरफुल्ली के शब्द प्रयोग गरेको छु भने राजनीतिक संलग्नता, राजनीतिक कनेक्सन भनेको छु। जुन कनेक्सनले अघि तपाईँले इन्डिकेट गरे जस्तै र बलबहादुरजीले भने जस्तै उहाँले के भन्नु भने नेताहरूलाई नीति थाहा छैन। अब नीतिमा के कन्ट्रिब्युसन भयो त? नीतिलाई कन्ट्रिब्युसन गर्नको लागि ल ठिक छ, भातृ सङ्गठन बनाउने भनेको नीति लैजानको लागि हो। म विश्वासका साथ के भन्छु भने मैले केन्द्रमा पनि राजनीतिक दलसँग कार्यक्रम गरेको छु, जिल्लामा पनि गरेको छु। वैदेशिक रोजगारको समस्या त अलिअलि थाहा छ, तर अहिले भइरहेका नीति नियम नेताहरूलाई नै थाहा छैन। उहाँहरूले के नीति दिनुभएछ त आफ्नो भातृ सङ्गठन मार्फत? त्यसो हुँदाखेरि अब म खुसी नै हुन्छु उहाँहरूले नीति दिनुभएछ र राम्रो सुधारतर्फ लानुभएछ भने, किन भन्दाखेरि त उहाँहरूको त देशव्यापी सङ्गठन छ, मन्त्री हुने पनि उहाँहरूकै हो, त्यसलाई त हामी कदरै गरौँला। तर अहिलेसम्म भएको ट्रेन्ड हेर्दाखेरि चाहिँ मुख्य रूपमा के भन्दाखेरि पैसाको कुरा हो, उहाँहरूले लिने चन्दाको कुरा हो, आर्थिक भर्तीको कुरा हो, त्यसमा पनि हामी माइन्ड नगरौँला। तर त्यो कारणले समस्यामा परेको कामदार, अन्यायमा परेको कामदार चाहिँ मरिरहेको छ, उसको भोइस सुनिएको छैन नीति कार्यान्वयनमा। हाम्रो कन्सर्न त्यहाँ हो। न व्यवसायी साथीहरूले नेतालाई चन्दा दिनुहोस्, त्यो अर्कै पाटो हो, त्यो राज्यले कसरी नियमन गर्छ।
उहाँले कुनै पार्टीमा आबद्ध पनि हुन पाउनुहुन्छ, मतदान पनि गर्न पाउनुहुन्छ, सङ्गठन खोल्न पनि पाउनुहुन्छ, चन्दा दिन पनि पाउनुहुन्छ, तर त्यो चन्दा एउटा गरिब छोराको पसिनाबाट त्यो चन्दा एउटा नेताको घरमा नपुगोस्, त्यो पनि गलत नियतका साथ
पाउनुहुन्छ, बकाइदा चन्दा दिन पनि पाउनुहुन्छ, तर त्यो चन्दाले त्यो पनि म क्रिटिकल्ली भन्न चाहन्छु। तर एकजना गरिब कामदार जो लुटिएको छ, महिला बलात्कृत भएको छ अथवा मान्छेको रोजगारी गुमेको छ, त्यो मान्छेलाई संरक्षण गर्न प्रयोग नहोस्।
भएको छ, मरेको छ, सास गएको छ, बक्सामा फर्केको छ, त्यो लासमा राजनीति नहोस्।
म कुन आधारमा म भन्दैछु भने मैले अहिलेसम्म 13,000, मेरो संस्थाले 13,000 व्यक्तिलाई हामीसँग रेकर्ड भएको हामीले कानुनी सहायता उपलब्ध गराएका छौँ। र देशमा वास्तवमा न्यायमा पहुँच कामदारको चाहे यो देशमा होस् चाहे विदेशमा होस्, कामदारमा न्यायको पहुँच कस्तो छ भन्ने कुरा चाहिँ हामीले नजिकबाट हेरेका छौँ।
तर एउटा अचम्म तपाईँ विषय उठान गरिहाल्नुभयो। अहिले वैदेशिक रोजगार विभागमा करिब 7000 मुद्दा छ, तर अचम्म के छ भन्दाखेरि एउटा कामदार पीडित हुन्छ, त्यो पीडित कामदारले यहाँ राज्य पक्षलाई गुहार माग्नुभन्दा पहिले तपाईँहरू जस्तो संस्थालाई थाहा हुन्छ अनि त्यसको नेतृत्व तपाईँहरू जस्तो संस्थाले गर्छन्।
हो हो।
खैर छन् त्यस्ता थुप्रै संस्था छन्, त्यो चाहिँ के हो त विषय?
अब अरू अरू ठिक छ, अरू
यहाँ पनि तपाईँहरूप्रति पनि व्यवसायीले पनि कहिलेकाहीँ आशंका गरेको देखिन्छ, कहिलेकाहीँ वैदेशिक रोजगार विभागले पनि तपाईँहरूप्रति आशंका गर्छ।
मलाई त तपाईँले राम्रो प्रश्न सोधिदिनु हो, म क्लियर गरिहाल्छु।
मैले भन्न खोजेको
हामी चाहिँ लयर्सहरूको अर्गनाइजेसन हो। वैदेशिक रोजगारको क्रममा
मैले चाहिँ योसँग आबद्ध एनजिओहरूसँगको अहिले जुन किसिमका गुनासोहरू आइरहेछन्,
ठिक छ, वैदेशिक रोजगारको क्रममा कोही व्यक्ति ठगिनु भएको छ भने हामी चाहिँ निःशुल्क उहाँहरूलाई कानुनी सहायता दिन्छौँ। र त्यो वैदेशिक त्यसको निम्ति हामीसँग चाहिँ के अरे स्विस सरकार, बेलायती सरकार लगायतको परियोजनाहरू रहेको छ। त्यो मार्फत हामीले लयरहरूलाई उनीहरूको आफ्नो रोजीरोटीको लागि पैसा दिन्छौँ। जो कामदार आउनुहुन्छ उहाँहरूको लागि फ्री हो। र अहिलेको 10 वर्षको अनुभवमा 13,000 मान्छेलाई सर्भिस दिँदा हामीसँग कुनै कम्प्लेन छैन। पिपल फोरमले 1 रुपियाँ पैसा लियो अथवा लिएर काम गर्यो भन्ने कम्प्लेन छैन। म त्यति मात्रै भन्न चाहन्छु। र अब एनजिओहरू उप लागेको अथवा तपाईँले जुन क्वेसन गर्नुभएको छ, म चाहिँ त्यो डिफेन्ड गर्दिनँ। राम्रो गर्ने पनि होला, नराम्रो गर्ने पनि होला। म चाहिँ एनजिओ होइन, म एउटा प्रोफेसनल ग्रुप हो।
तपाईँ एउटा फोरम, मैले त तपाईँलाई एउटा
मैले चाहिँ मद्दत गर्न चाहेको हो है। अब त्यहाँनिर के भन्न चाहन्छु भन्दाखेरि हामी खोजेर पनि हिँड्यौँ न, तर जो मान्छे हामी कहाँ आउनुहुन्छ हामी सहयोगी निकाय हो, दिनुपर्ने।
तपाईँ एउटा अधिवक्ता हुनुहुन्छ, मैले भन्न खोजेको आशय तपाईँले बुझिहाल्नुभयो, किनकि जो एउटा पीडित, जो पीडित राज्यसँग आएर गुहार माग्नुपर्ने ठाउँमा एउटा निजी अथवा एउटा गैर सरकारी संस्थामा पुगेर हार गुहार गर्छ भनेपछि त्यहाँ पनि एउटा इन्ट्रेस्ट, त्यहाँ पनि एउटा यसरी आशंका गर्ने ठाउँहरू देखिन्छन्।
बुझेँ? हो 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 हो, त्यसलाई यसरी भन्नुपर्छ। अब कतिपय गैर सरकारी संस्थाहरूले आफ्नो लिमिटेसन पनि बुझ्नुहुन्न।
पति जस्तो कि मानौ उहाँको व्यवसाय, उहाँको कम्पनीबाट एउटा कामदार मलेसिया पुग्यो, मानौ त्यहाँ उसले दुःख पायो, त्यो दुःख पाइसकेपछि उसले सबभन्दा पहिला त त्यो कम्पनी मार्फत पो समस्या सुल्झाउनु पर्ने ठाउँमा ऊ त्यहाँ पुग्नुको साटो न यहाँ विभागमा पुग्छ न उहाँको कम्पनीमा पुग्छ, ऊ सिधै एउटा एनजिओमा पुग्छ।
हजुर,
अनि उहाँहरू त्यो विषय कहाँ पुगिसके पछाडि अनि उहाँले पत्तो पाउनुहुन्छ। उहाँहरूको पनि गुनासो यो छ।
तपाईँको यो प्रश्नलाई यसरी रेस्पोन्स गर्छु म। त्यो के छ त भन्दाखेरि कतिपय एनजिओहरूलाई पनि आफ्नो लिमिटेसन के हो, मैले गर्ने काम के हो प्रश्न नभएको पनि देखिन्छ।
अह
एनजिओ भनेको राज्यको सहयोगी निकाय हो, मुख्य निकाय वैदेशिक रोजगार विभागै हो।
पक्कै पनि
वैदेशिक रोजगार विभागसम्म पुग्नको निम्ति उनीहरूलाई सचेतना दिलाउने, उनीहरूलाई सहयोग गर्ने काम चाहिँ निकायको हो। अब म नाम लिएर भन्दा त मलाई पनि गाह्रो होला, किन फर्ममा म पनि एनजिओ हो, तर मैले के पनि देख्छु भन्दाखेरि कतिपयले चाहिँ त्यसलाई क्यास भ्यालुमा बढी परिणत गर्न खोज्ने, त्यसलाई अतिरञ्जित गर्ने, तपाईँले भने जस्तै अतिरञ्जित काम कम होइन बढी प्रचार गर्ने त्यस्तो पनि ट्रेनहरू देखिन्छ।
कतिपय त्यसलाई गरिखाने भन्दा पनि भलै खाने बाटो बनाएका छन्, त्यसकारण
त्यसलाई न्यूनीकरण गर्नुपर्छ, त्यो न्यूनीकरण गर्नुपर्छ भन्ने लाइनकै मान्छे हो म। अलिकति मुद्दामा तपाईँसँग भन्न खोज्दैछु जानु।
अह
अब केले पनि यस्तो भएको होला भन्ने कुरामा अब वैदेशिक रोजगार विभाग छ, उजुरी सुन्ने निकाय।
अह वैदेशिक रोजगार विभाग छ, उसँग 58 सालदेखि अहिले 74सम्म आइपुग्दाखेरि त्यही 7000 मुद्दा छ, तर त्योभन्दा बाहिर 17,000 मुद्दा छ।
वैदेशिक रोजगार विभाग काठमाडौँमा मात्रै छ, काठमाडौँमा मात्रै छ। अझै म अझै तपाईँलाई थपिदिन्छु, त्यो उजुरी गर्न काठमाडौँ नै आउनुपर्छ, अरू जिल्लामा छैन, मान्छेहरू गाउँठाउँमा छन्। तपाईँले यो उजुरी गर्ने अधिकार हामीले धेरैचोटि उहाँहरूलाई पनि भन्यौँ, विकल्प पनि दियौँ। यो उजुरी गर्ने अधिकार यहाँ मान्य सभासदज्यू पनि हुनुहुन्छ, भोलि पर्सि उहाँहरूको टेबलमा यो कुरा आइपुग्छ। यो उजुरी गर्ने अधिकार मात्रै यदि जिल्लामा दिने हो भने अहिलेको भन्दा 10 गुणा बढी उजुरीहरू हुनेछन्। उजुरी हामीले बढाउन खोजेको होइन, त्यसले खुसी हुने होइन, तर मान्छेको न्यायमा पहुँच हुनेछ। किनभने 10-15 हजारको निम्ति, 20-25 हजारको निम्ति बैतडीको मान्छे, के अरे ताप्लेजुङको मान्छे चाहिँ उजुरी गर्न आउँदैन काठमाडौँ।
तपाईँको आशय सुन्दर छ, तर जहाँ घटना घट्छ त्यही ठाउँमा नेपाली दूतावास छ, उसलेसम्म व्यवस्था गर्छ।
किनभने हो विदेशको अर्को पार्ट छ,
मानव कतारमा नेपाली दूतावास छ, त्यही दूतावासले नै व्यवस्था गर्छ भनेपछि तपाईँ डोटीमा राखेर के तपाईँ त्यसबाट न्याय हुन्छ भनेर हामीले अपेक्षा गर्ने?
व्यवस्था गर्छ, होइन कमसेकम उसले उजुरी त्यहाँ गर्न पायो भने एउटा स्थिति हुन्छ भनेको। दोस्रो, वैदेशिक रोजगार विभाग छ हामीसँग, अनुसन्धान गर्ने, मुद्दा चलाउने।
छ छ
तपाईँले कानुन कति हेर्नु भएको छ, किनभने जर्नलिजम डिपार्टमेन्ट भएको हुनाले अभियोजन गर्ने, मुद्दा चलाउने र केही विषयमा निर्णय गर्ने न्यायाधीशको पनि अधिकार दिएको छ। अब तपाईँले पनि अघि तथ्याङ्क भन्दै हुनुहुन्छ, वैदेशिक रोजगार विभाग कहाँ छ त? यी परेका उजुरीहरूलाई त्यही ढङ्गले उसले छिनो के अरे फर्सेल गरेको छ कि छैन? 7-8 हजार ती पुराना उजुरी हुन्, ती के अरे उजुरी जस उप उजुरी गरियो त्यो मान्छे कहाँ पुग्यो भन्ने टुङ्गो नलागेका उजुरी हुन्। एकातर्फ त्यो छ भने अर्कोतर्फ के छ भने अहिले मेलमिलाप समिति बनाएर, पहिले त बाहिर गुन्डाहरूले विभागकै मान्छेले पनि गर्छन् भन्ने सुनिन्थ्यो, अहिले त बकाइदा मेलमिलाप समिति बनाएर वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षलाई पनि त्यहाँ राखेर अब बुधबार मेलमिलाप गराउने।
हरेक बुधबार मेलमिलाप गराउने मिति त्यो दिन तोकिएको छ, त्यो पनि हामीले हेरेका छौँ।
अब मुद्दा के हो भने सरकारवादी। अब अलिकति मैले भन्नै पर्छ, त्यो मुद्दा सरकारवादी मुद्दा हो। त्यो मुद्दा चोरी जस्तै, ज्यान मारेको जस्तै, बलात्कारको जस्तै सरकारवादी मुद्दा हो। क्याबिनेटले पनि त्यो मुद्दा फिर्ता लिन सक्दैन। त्यस्तो मुद्दामा अनुसन्धान गर्न अधिकार दिएको, किनभने मैले सभासदज्यूलाई पनि सुनाउन खोजेको, उहाँहरूकामा यो विषय आएको थियो तर केही भएन भन्ने कुरा आयो।
पक्कै पनि।
त्यस्तो मुद्दामा उहाँहरू अनि जहाँ चाहिँ दण्ड जरिमाना पनि छ, उसलाई जरिमाना पनि हुन्छ, भिक्टिमको क्षतिपूर्ति दिलाउने कुरा मात्रै छैन, जरिमाना पनि हुन्छ, 1 लाख जरिमानाको व्यवस्था छ। त्यसैले विधायिकाले कानुन बनाउँदाखेरि के गर्छ त भन्दाखेरि एउटा भिक्टिमलाई क्षतिपूर्ति दिलाउँछ, अर्को राज्यको कानुन उल्लङ्घन गरेकोमा उसलाई दण्ड जरिमाना तिराउँछ। अब यहाँ त बकाइदा मेलमिलाप गर्ने, अब त्यो गाउँबाट आएको, यो हाम्रो बलबहादुरजीको ताप्लेजुङबाट आएको एकजना मान्छे अथवा बैतडीको एकजना मान्छे जो यहाँ काठमाडौँ उजुरी गर्न आएको छ, यी सङ्गठित व्यवसायीहरू जसको पहुँच मन्त्रीसम्म छ, सबैलाई अस्तिसम्म त मन्त्री नै पनि व्यवसायी हुनुहुन्थ्यो, राजनीतिक समूहताको कुरा हामीले चर्चै गरिसक्यौँ। त्यस्तो अवस्थामा अनि व्यवसायी सङ्घको अध्यक्ष मेलमिलाप समितिमा बस्ने अनि त्यहाँ नेगोसिएसन भएर कामदारले कति पाइराखेको
व्यवसायी नै मन्त्री भएपछि झनै समस्या पर्यो भनेर उहाँहरू गुनासो गर्नुहुन्छ, फ्री भिसा फ्री टिकटमा।
होला, त्यसैले कति पाइराखेको होला,
होइन तामाङज्यू?
होइन यस्तो अब
त्यो कामदारले कति पाइराखेको होला क्षतिपूर्ति हेर्नु
म आउँछु, तपाईँसँग आउँछु होइन?
होइन, म उहाँलाई अब के भन्नुपर्छ भने यहाँ उहाँले पिपल्स फोर्सले 9,000 लगभगलाई हेर्नुभयो, 13,000लाई हेर्नुभयो भन्नुभयो।
पर्यो। हुन्छ, 13,000।
मैले यहीँबाट क्वेसन के गर्न चाहन्छु भन्दा वैदेशिक रोजगार ऐन 2064 को दफा 43 देखि 59लाई हामीले व्यवस्था गरेका छौँ, दण्ड सजायको व्यवस्था होइन, तुरुन्त जेल जाने व्यवस्था छ, 24 घन्टे पुर्जी काट्ने अवस्था छ। अनि यो अधिकार अरू विदेशी संस्थाहरूलाई दिनुपर्ने कारण के? एउटा सरकारलाई म सोध्न चाहन्छु, माननीय सांसद पनि आउनुहुन्छ, म सोध्न चाहन्छु होइन।
यही हुनुहुन्छ माननीयज्यू, उहाँले भोलि त्यो विषय उठान गर्न सक्नुहुन्छ।
अर्को एउटा चाहिँ मैले सोध्न चाहेको के भन्दाखेरि वैदेशिक रोजगारमा संस्थागत मात्रै जाँदैनन् है, एयरपोर्टको सेटिङबाट आज युएईमा थुप्रै मान्छेहरू गइरहेछ।
मैले अघि भनिसकेँ अध्यागमन विभागदेखि एकातर्फ अन्तर्राष्ट्रिय विमानस्थलमा अर्को खुला सिमाना, जो गैर कानुन रूपमा गएका छन् तिनीहरू बढी दुःखमा परेका छन्, जो व्यवस्थित गएका छन् तिनीहरू दुःखमा कम पाएका छन् भन्ने तपाईँको भनाइ छ।
खुल्ला सिमानाबाट गइरहेछ। त्यसकारण व्यवसायीहरूलाई त तपाईँको अहिले तुरन्तै कारवाही गर्न सकिन्छ। दफा 43 के अरे 42, 44 र 59सम्म प्रयोग गर्न सकिन्छ। एउटै मात्रै दफा छ तपाईँको इलिगल्ली मान्छे पठाउने व्यक्तिलाई प्रहरीले तुरन्तै पक्रिन पाउँछ दफा 43 अनुसार। त्यस कारण के भन्दाखेरि अहिले त के भने सबै मन्त्रीहरू आयो भने वैदेशिक रोजगार हेर्नुहुन्छ, गृहमन्त्री आउनुभयो अब मेन पावरलाई ठिक गर्ने भन्नुहुन्छ, श्रम मन्त्री आउनुभयो त्यसो भन्नुहुन्छ, परराष्ट्र मन्त्री गर्नुहुन्छ। अब हुँदाहुँदै अब विज्ञान मन्त्रीले पनि भन्न बेर छैन।
चर्चा चलेको थियो। चर्चा म तपाईँलाई एउटा छट्टैलो उठान पनि भन्छु तपाईँलाई। अर्थमन्त्री जानुभयो भने कर फर्चेट आयोगमा आँखा लगाउनुहुन्छ अरे, श्रम मन्त्री जानुभयो भने वैदेशिक रोजगारतिर आँखा लगाउनुहुन्छ अरे।
होइन, सबै मन्त्रीको अहिले त आँखा यता।
होइन, अलिक बढी चासो, पैसा हुने ठाउँमा चासो हुन्छ नि त शर्माज्यू। अब के गर्ने त? हेर्नुहोस् त, जतातिर पुग्यो उतै राजनीतिक कनेक्सन, समस्या त्यसकारण जटिल बन्दै गएको छ।
होइन होइन, त्यो त स्वाभाविक
राजनीतिक कनेक्सन, संस्थागत राजनीतिक संरक्षण आजको यो बिजोग
हो। यो चाहिँ मेनपावर व्यवसायमा मात्रै होइन, यो जतासुकै छ।
छैन।
अहिले यो अघि अलिकति कुराकानी भएको थियो हजुरको हाम्रो, यो संरक्षण नै हो र त्यही कारणले गर्दाखेरि यो भएको। र मैले अघि नै भने सबैभन्दा ठुलो कुरो के छ भनेदेखि हामीले ऐन नीति नियममा चाहिँ ध्यान नदिएकै हो सुरुदेखिको। आज तिनै कारणले गर्दाखेरि नै यी अप्ठ्यारा भएका हुन् र जिटिजी एमओयु नभएको कारणले नै हो यो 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 होइन
यो विषय उठ्या पनि माननीयज्यू धेरै भइसक्यो। श्रम सम्झौताको विषयमा किन यहीँ छ हाम्रो दूतावास, तिनीहरूसँग पनि अब एउटा पहल त प्रारम्भ गर्नु पर्यो नि, किन राज्य उदासीन छ?
हो। अनि यो दूतावास हो, यो होइन यस्तो होइन
कि गैर कानुनी रूपमा पठाउँदैखेरि फाइदा हुन्छ भन्ने अथवा फाइदा भइरहेर हो कि?
होइन। अब त गैर कानुनी रूपमा फाइदै भइराखेको भएदेखि त आज यो समस्या चाहिँ जटिल भएर आउने थिएन होला। मेनपावर व्यवसायीबाट पठाएको चाहिँ जतिखेर भन्यो त्यतिखेर कारवाही गर्न सक्ने, उपस्थित गराउन सक्ने अवस्था देखिन्छ। इलिगल बाटोबाट गएका चाहिँ कतिपय अप्ठ्यारो परेको स्थितिहरू चाहिँ अहिले देखिएकै छ। जस्तो अघि भर्खरै एकछिन अगाडि मैले हजुरलाई भने, म आफैले दिल्लीबाट 20 देखि 25 जना महिलाहरू चाहिँ नेपाली एम्बेसीलाई फोन गरेर यहाँ झिकाएर ल्याइयो। झिकाएर ल्याउँदाखेरि म आफू पनि अचम्म भएको कुरा, अब सायद यो सुन्दाखेरि हजुरलाई पनि अचम्म लाग्ला। मलाई कुनै महिलाले फोन गरिन्, फोन गर्दाखेरि मलाई उद्धार गरिदिनु पऱ्यो भन्ने कुरा भयो। तिमी एक्लै छौ कि अरू को छ भन्ने कुरा भयो। त्यहाँ हामी त 25-30 जना छौँ भनिन् उनले। 25-30 जना भनेपछि त मेरो दायित्व भनेको त राज्यको दायित्व हो। मैले त एउटा मात्रै होइन
तपाईँले माननीय तपाईँले कुन संस्था मार्फत तपाईँ यहाँ आइपुग्नुभयो भनेर सोध्नुभयो कि भएन?
होइन, म संस्था होइन, मैले सोधेँ, उनीहरू आफ्नै भिनाजु, आफ्नै को, आफ्नै गाउँका मान्छे भन्ने कुरा भयो।
सोध्नुभयो होला पक्कै पनि।
त्यहाँ मेन पावरको कसैको पनि नाम लिएको छैन। र त्यहाँ पुग्दाखेरि कतिजना छौ तिमीहरू भन्दाखेरि चाहिँ लगभग हामी 25-30 जना छौँ भन्यो।
25 जना।
25-30 जना भन्ने कुरा भयो। मैले इमिडिएट चाहिँ मलाई ठ्याक्कै डेट याद भएन, हाम्रो चाहिँ सम्माननीय राष्ट्रपतिज्यू जब श्रीलङ्का भ्रमण गर्नुभएको थियो त्यतिखेरको बेला परेको रहेछ। सचिवज्यूलाई, परराष्ट्र सचिवज्यूलाई मैले फोन गरेँ, मोबाइल बन्द थियो। त्यसपछि सहसचिव उपसचिवकोसित कुरा भयो र उहाँ दिल्लीमा इन्डियन एम्बेसीमा कुरा भयो, हजुर एमएसआरसँग कुरा हुँदाखेरि उहाँहरू उद्धारको लागि बिहानदेखि बेलुकासम्म जानुभयो। मेरो ख्यालमा 8-9 बजे रातितिर रेस्क्यु गरियो। तर गरियो कतिजनालाई, 20 देखि 25 जनालाई गरियो। उहाँले के पनि टेलिफोन गर्नुभयो भनेदेखि मलाई, होइन मान्यज्यू, यिनीहरू त हामी हाम्रो खुसीले आएको, हामी त जाँदै जाँदैनौँ, हामी यहाँ किन जाने भनेर चाहिँ हामीसित त झगडा पो गर्न आयो भन्ने कुराले मलाई फोन गर्नुभयो। ए हो, त्यो त राज्यको दायित्व हो, तपाईँ त्यहाँ हुनुहुन्छ, म नेपालमा बसेको मान्छेले तपाईँलाई फोन गरिरहेको छु, तपाईँ त दिल्लीको एमएसीको एमएसआर, तपाईँ त यो कसरी आयो के गर्यो भन्ने कुरा त्यो त तपाईँको दायित्व हो, त्यहाँ ल्याउनुहोस्, तपाईँले रेस्क्यु गर्नुहोस् उनीहरूलाई भनेर भन्ने क्रममा चाहिँ राति 8-9 बजीतिर रेस्क्यु गरियो जस्तो लाग्छ उनीहरूलाई। त्यो पछि उहाँको र मेरो के कुरा भने, ल है मान्यज्यू हामीले पठायौँ भन्ने कुरा भयो। पठायौँ भन्ने कुरा भयो। मैले त के सोचेँ भनेदेखि यो त राज्यले इन्ट्रेस्ट लिएको कुरा हो, एउटा एमइसीले मान्छे महिलाहरू 25-30 जना 20-25 जना कति छन् त्यहाँबाट ल्याएको ती पठाइरहेका छन् भन्ने कुरा भइसकेपछि एक हप्ता 10 दिन भइसक्यो, अत्तोपत्तो भएन। यहाँ आएपछि जो महिला चाहिँ को बहिनीले मलाई चाहिँ 8-10 दिनपछि फोन गरे, ए मान्यज्यू मेरो दिदी त आज 10-12 दिन भइसक्यो, तपाईँले भनेर उहाँबाट चाहिँ यहाँ फिर्ता ल्याइयो भनेर भन्यो, हामीसँग कुनै सम्पर्कमै छैन।
कहाँ राख्नुभयो तपाईँले भनेर उल्टो हजुरको। अब म त छाँगाबाट खसे जस्तो भएँ, यो के भयो, यो उनीहरूले पठाइसक्यो भनेर भन्छन्, यहाँ चाहिँ मान्छे सम्पर्कमा छैन। फेरि मैले परराष्ट्रमा फोन गरेँ, यो के हो भनेर भनेपछि उहाँहरूलाई पनि थाहा छैन यो कुरा। त्यसपछि फेरि एमएससीमा फोन गरेँ, के हो यो भनेर भन्ने बेला त हामीले त माइती नेपालको जिम्मा लाएर पठाएको हो भन्ने कुरा भयो। अनि मैले शनिबारको दिन थियो, मैले माइती नेपालमा फोन गरेँ। माइती नेपालमा गएर मैले फोन गर्ने क्रममा अनुराधाजीलाई चाहिँ भेट्न सकिएन, धेरै गाह्रो भयो फोनमा। पछि गार्डले उठाएको जस्तो लाग्छ फोन, म फलाना मान्छे बोलेको, यसरी चाहिँ भेट्नको लागि गरेको, किन चाहिँ फोन नदिनु तपाईँहरू, दिनुहोस् भन्ने क्रममा चाहिँ फोनमा कुरा भएपछि उहाँले मलाई दिएको जवाफ के भन्नुभयो भनेदेखि मैले के भने यति यतिजना महिलाहरू यसरी ल्याइएको छ, राज्यले तपाईँहरूलाई दिएर रहेछ। अब राज्य ठुलो होला भनेको त माइती नेपाल ठुलो जस्तो लाग्यो मलाई त हजुरको। र त्यहाँ गइसकेपछि यो महिलालाई मैले भेट्न पाउने कि नपाउने, यिनका परिवार आएर मलाई फोन गरेर कहाँ छ भनेर भन्न थालेपछि त मैले त लिएर जानु पऱ्यो नि त, त्यो त मेरो दायित्व हो अब ल भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने भेट्न पाउनुहुन्न तपाईँले
एउटा माननीयले चासो राखेको मुद्दामा फिर्ता ल्याइएको पीडितहरूलाई भेट्न मिल्दैन भन्ने जवाफ आयो।
भने माननीयले मुद्दामा भेट्न दिएन, मिल्दैन भन्नुभयो उहाँले।
कारण के रहेछ?
उहाँले के भन्नुभयो भने इन्भेस्टिगेसन भइराखेको छ र भेट्न पाउनुहुन्न, हामीले फोन पनि गर्न दिइन्न भन्ने कुरा भयो।
खैर, म एकैछिनको विश्रामपछि आउँछु, यो विषयमा फेरि छलफल गर्छु। मसँग थुप्रै सवाल जवाब छ र त्यो सँगसँगै चुनौती र समस्या दुवै हुन्छ र त्यसकारण आज हामी यो बहसको बसाइ हाम्रो पनि समस्या उल्झिसकेको छ, कसरी सुल्झाउन सकिन्छ भन्ने नै ध्येय हो हाम्रो। एकैछिनको विश्रामपछि म आउँछु तपाईँहरूसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी वैदेशिक रोजगारीमा देखिएको समस्याको विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ र छलफलमा यो विषयमा जानकारी तीन व्यक्तित्व हुनुहुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य कमला देवी शर्मा, त्यसैगरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष बल बहादुर तामाङ्ग हुनुहुन्छ र त्यसैगरी अधिवक्ता पिपुल्स फोरमका पूर्व अध्यक्ष सोम लुइटेल आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ र अत्यन्तै गम्भीर विषयमा हामी गहनताका साथ बहस गरेका छौँ, छलफल गरेका छौँ र निष्कर्ष निकाल्ने प्रयास पनि हामी गर्दैछौँ। विषय अत्यन्तै गम्भीर छ र हामीले जानकारी गराइसक्यौँ 56% नेपालीहरू यो वैदेशिक रोजगारीमा आबद्ध छन् र प्रत्येक घरमा एकजना वैदेशिक रोजगारीमा आबद्ध सदस्य छ। त्यसकारण यो समस्या हरेक नेपालीको घर दैलोमा छ। त्यसकारण हामीले यो विषय अत्यन्तै गम्भीरताका साथ उठाएका छौँ। विषय दयनीय पनि छ, दर्दनाक पनि छ र यसलाई व्यवस्थित गर्न के गर्नुपर्छ भन्ने सवाल पनि हामी छलफलको विषय बनाउँदैछौँ र तपाईँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म शर्माज्यूबाट प्रारम्भ गर्छु। धेरै ऐन कानुन आचार संहिताका बारेमा पनि कुरा उठ्दैछन्। वैदेशिक रोजगारमा आबद्धहरू ऐन कानुन र आचार संहिताको विषय उठाउँदै हुनुहुन्छ भनेपछि अब तपाईँहरूले यो विषयलाई चाहिँ अलिक बढी गम्भीरताका साथ चासो दिनुपर्ने अवस्था देखिन्छ। ऐन कानुन
छ यो अहिले चाहिँ सक्यो वकिल साहबलाई थाहा पनि होला, अहिले यो ऐन कानुनको चाहिँ छलफल पनि मन्त्रीज्यूको टेबलमा गएको छ र यो छलफल चाहिँ तीव्र गतिमा चाहिँ यो ऐन कानुनले यति अप्ठ्यारो पार्यो, यो चाहिँ यसलाई परिमार्जन गरेर लिएर जानुपर्छ भनेर भन्ने कुरामा चाहिँ अहिले छलफलमै भएको अवस्था छ यो।
अहिले जो प्रस्तावित ऐन कस्तो वैदेशिक रोजगारमा आबद्ध मैत्री छ अथवा व्यवसायी मैत्री छ कि कामदार मैत्री छ या दुवै मैत्री छ?
होइन, अब हामीले त स्टेक होल्डरहरूलाई पनि राखेर, किनभनेदेखि एउटाको मात्रै विषयलाई लिएर अगाडि बढाउन थाल्यो भनेदेखि चाहिँ किनभनेदेखि यो व्यवसाय पनि बस्नु पर्यो, जाने मान्छेहरू पनि सुरक्षित हुनु पर्यो।
पक्कै पनि
त्यो किसिमले गर्दाखेरि दुवैतर्फलाई चाहिँ सहज हुने किसिमले त्यसरी लिएर गएको अवस्था छ।
व्यवसायी पनि मर्दैनन्, पीडित पनि झन् पीडित हुँदैनन् आशा गरौँ।
हुँदैन त्यो।
तर कार्यान्वयनको पक्ष कस्तो हुन्छ, सन्दर्भ त्यहाँनिर छ, प्रस्तावित कानुन हो।
अब त्यो हो, अब चाहिँ भर चाहिँ कार्यान्वयनतिर जानुपर्छ।
अहिलेको सवाल भनेको व्यवसायलाई पनि मर्यादित र विश्वसनीय बनाउने हो र भोलि परिघटना आइहाल्यो भने त्यसलाई पनि त्यो पीडित झन् पीडित नहोस् भन्ने सवाल हो।
हजुर, पक्कै पनि हो।
तर हामीले धेरै विषयहरू उठाइसकेका छौँ। सबैको यो विषय कहीँ न कहीँ राजनीतिक दलसँग जोडिँदाखेरि कार्यान्वयन पक्ष अत्यन्तै फितलो छ भनिएको अवस्था छ। त्यसकारण अधिवक्ताज्यू, अब विषय धेरै उठान भइसके यो सन्दर्भ, अब यी मुद्दाहरू, यो धेरै मुद्दाहरू छन्, यी मुद्दाहरूले अन्तिम रूप नपाउनुको कारण तपाईँ के देख्नुहुन्छ?
होइन, एउटा चाहिँ के गर्नु पर्यो भने वैदेशिक रोजगार ऐनलाई सामयिक हिसाबले सुधार गर्नु पर्यो। पहिलो एउटा सोलुसन के हुनसक्छ भने, जस्तो म के के सुधारका एरियाहरू भन्छु, जस्तो अहिले हाम्रो केन्द्रीकृत वैदेशिक रोजगार व्यवस्थापन छ, यसलाई विकेन्द्रीकृत गर्नु पर्यो र जसको कारणले गर्दाखेरि मान्छेहरूलाई सहज ढङ्गले राज्यका निकायहरूमा पहुँच स्थापना हुन्छ।
अह
दोस्रो कुरा के गर्नु भने दूतावासको भूमिकालाई अलिकति बढाउनु पर्यो। त्योसँग अघि तपाईँले छलफल गर्दै हुनुहुन्थ्यो, दुई पक्ष श्रम सम्झौताको विषयलाई पनि गर्नु पर्यो। अहिलेसम्म हामीले 110वटा मुलुकमा चाहिँ कामदार पठाउँछौँ। हामीसँग विभिन्न नामका सम्झौता जम्मा 6वटा छन्।
अह
किन मैले विभिन्न नामका सम्झौता भन्यो भने मान्य सदस्यज्यू पनि यहाँ हुनुहुन्छ, ती कतिपय सम्झौता गर्नु र नगर्नुको कुनै अर्थ छैन।
अह अह
हामीलाई कहाँनिर समस्या परेको छ त्यो विषयमा सम्झौता गर्नु पर्यो, सम्झौताहरूले त्यो बोल्नु पर्यो। हामीलाई समस्या कहाँनिर परेको छ भने दुई पक्ष श्रम सम्झौता नभएर दुई तिनवटा कुरामा परेको छ।
अह
एउटा कुरा के भएको छ भने त्यहाँको लेबर लले घरेलु कामदारको क्याटेगोरीलाई एड्रेस गर्दैन, त्यो एड्रेस गराउनु पर्नेछ। श्रम सम्झौता मार्फत हामीले लेबर ल लाग्छ है भनाउनु छ। अर्को इन्सुरेन्स पनि के भन्दाखेरि वर्क प्लेस इन्सुरेन्स मात्रै छ, अलिकति हामीलाई 24 आवर इन्सुरेन्सको आवश्यकता छ। र अलिक दूतावासको भूमिकालाई पनि अब म आफू, तपाईँ पनि आफू जानुभएको छ, म पनि केही देशमा जाँदाखेरि हाम्रो दूतावासहरूको भूमिका अलिक अन्डर इस्टिमेट गरेको छ। अब कुटनीतिक कुरा हाम्रो देशको भूमिका कस्तो छ त्यसले पनि निर्धारण गर्छ होला, तर त्यो अनि उपचारको भनौँ न न्यायिक प्रक्रियाको कुरा चाहिँ श्रम सम्झौता राख्नु पर्यो। एक त श्रम सम्झौता नै कामदारलाई राहत दिलाउने खालको हुनु पर्यो, कन्टेनै त्यस्ता अहिले भएका पनि छैनन् सम्झौता आफैमा।
श्रम सम्झौता। अह
अर्को सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि पनि श्रम सम्झौता हाम्रा मेजर डेस्टिनेसन मुलुकहरूमा हुन सकेका छैनन्, त्यसरी दूतावासको भूमिका दोस्रो विषय भने। अर्को अलिकति यो व्यक्तिगत तवरले जाने कुरालाई रेगुलेट गर्नुपर्ने छ अबको ऐन निर्माण गर्दाखेरि। अर्को विषय के हुनसक्छ भन्दाखेरि उजुरी र अपराध अनुसन्धानमा अलिकति हामीले रिफर्म गर्नु पर्यो। त्यो भनेको के हो भने अहिले हामीले सबै उजुरीहरूको अनुसरण गर्ने, उजुरी लिने अधिकार वैदेशिक रोजगार विभागलाई दियौँ।
अह
के उद्देश्यले दिएको विधायिकाले भन्दाखेरि त्यसले चाहिँ छिटो गर्ला, त्यसमा चाहिँ विशेषज्ञता पनि विकास हुँदै जाला र अलि अदालतको जस्तो सबै प्रक्रिया अपनाउनु नपर्ने भएको हुनाले मान्छेले फास्ट ट्र्याकमा न्याय पाउलान् भन्ने चाहिँ त्यसको उद्देश्य हो।
अह
अहिलेको इन्डिकेटरहरूले तिनटै इन्डिकेटरमा वैदेशिक रोजगार विभाग फेल भयो, त्यसका विभिन्न कारण छन्। वैदेशिक रोजगार विभागमा छिटो पनि हुँदैन, कामदारमुखी पनि वैदेशिक रोजगार विभाग छैन, व्यवसायमुखी पीडकमुखी नै छ र यो विशेषज्ञता पनि कुनै हासिल भएन। योभन्दा राम्रो त प्रहरीले अनुसन्धान गर्न सक्छ,
माननीय, यो विषयलाई गम्भीरताका साथ तपाईँले ध्यान दिनुहोला।
प्रहरीले अनुसन्धान गर्न सक्छ।
भोलि यो विषय
त्यसैले गर्दाखेरि वैदेशिक रोजगार व्यवसायसँग दर्तावाला व्यवसायसँग सम्बन्धित कतिपय कुराहरू चाहिँ वैदेशिक रोजगार विभागले नै अनुसन्धान गरोस्, किन उसँग धरोटीहरू हुन्छ। तर अरू एजेन्टले गरेको ठगी अथवा वैदेशिक रोजगार व्यवसायले गरेको ठगी, दुईटा क्याटेगोरी चाहिँ अब प्रहरीलाई अनुसन्धान गर्न दिनुपर्छ। त्यो दिशामा अहिले छलफल पनि भइरहेको म जानकारी गराउन चाहन्छु। र त्यो नभइकन अघि बलबहादुरजीले भन्दै हुनुहुन्थ्यो यस्तो कानुन छ भनेर, तर अहिलेसम्म वैदेशिक रोजगार व्यवसायी दर्ताला व्यवसाय उप परेका उजुरीमा कारवाही भएको छैन, त्यो चाहिँ विभागमा मिलाइछ। म रेकर्ड साथ भन्छु, अहिलेसम्म गत आर्थिक वर्षको कुरा गऱ्यो भने 8वटा मात्रै मुद्दाहरू 230वटा मुद्दामा उजुरी पर्दाखेरि चाहिँ व्यवसायको विरुद्धमा उजुरी परेका देखिन्छन् धेरै, तर अदालतमा मुद्दा जाँदाखेरि चाहिँ के देखिन्छ भने वैदेशिक रोजगार न्यायाधिकरण मुद्दा जाँदाखेरि चाहिँ 230वटा मुद्दा भएकोमा 8वटा मात्रै व्यवसायको विरुद्धमा मुद्दा गएको देखिन्छ।
अह अह
त्यसैले कार्यविधि नै वैदेशिक रोजगार विभागले कस्तो बनाएको छ भन्दाखेरि कानुन चाहिँ हत्कडी लाउन सक्नेछ दुइटैलाई ठिक, तर कार्यविधि कस्तो छ भने हामीले उहाँहरूलाई पनि भन्यौँ, यदि त्यो ठगेको व्यवसायले छ भने चाहिँ 24 घन्टे के अरे पत्र होइन यति ऊ बोलाउने होइन, ज्वाइँ अभियुक्त जस्तो हुन्छ व्यवसाय भयो भने चाहिँ।
अह अह
अब यदि इजाजत नलिएको मान्छे छ भनेदेखि चाहिँ त्यसलाई तुरुन्तै एरेस्ट के अरे वारेन्ट जारी हुन्छ, पक्राउ पर्छ। हामीले भनेको के भने सबैलाई ल्याएर गडाङ थुन्नुपर्छ भने होइन, म मानवाधिकार पढेको पनि त्यसलाई व्यवहार कार्यान्वयन गरेको व्यक्ति हो।
अह पक्कै पनि। अह
हामीले भनेको के हो भने अपराधको आधारमा अनुसन्धान गर्नु पर्यो, अपराधको गम्भीरताको आधारमा, व्यक्ति व्यवसाय हेरेर होइन।
व्यक्ति हेरेर अनुसन्धान गरिनु भएन।
व्यवसाय हेरेर अनुसन्धान गर्नु भएन।
होइन, भएन। व्यक्तिको भूमिका हेरेर अनुसन्धान हुनु पर्यो कि उसले गम्भीर अपराधमा अनुसन्धान के अरे ऊ परेको रहेछ भने उसलाई थुनिनु पर्यो, नभएदेखि नथुन्नु पर्यो। कार्यविधि नै त्यस्तो छ, कार्यविधि बनाउँदै त्यसरी बनाइएको छ। त्यसैले गर्दाखेरि ती अघि मैले भनेका इन्डिकेटरहरूको आधारमा र हाम्रो प्रहरीसँग रहेको व्यावसायिक क्षमता हेर्दाखेरि चाहिँ अब अरू कसैले यो अपराधमा अनुसन्धान गरेर तलाउने स्थिति छैन। र अर्को एउटा प्लस बेनिफिट पनि के हुन्छ भने प्रहरीलाई अधिकार दिने बित्तिकै उहाँहरूले कमसेकम जिल्लामा गाउँठाउँमा उजुरी गर्न पनि पाउनुहुन्छ। मैले वैदेशिक रोजगार ऐनमा संशोधनको एरिया भन्दैछु। अनि अर्को एरिया के हुन्छ भने हामीसँग वैदेशिक रोजगार प्रबन्धन बोर्ड छ।
छ।
नाममा त नजाउँ, तर नाम पनि त हो। मलाई त तपाईँ नामले चिनाउँदै हुनुहुन्छ। राज्यले वैदेशिक रोजगारको प्रबन्धन गर्न मिल्छ? राज्यले त स्वदेशी रोजगारको सिर्जना गर्नु पर्यो। स्वदेशमै रोजगारी सिर्जना गरेर त्यसलाई प्रबन्धन गरेर नेपाली युवाहरूलाई विदेश जान नपर्ने स्थिति बनाउनु पर्यो त।
सिधै परनिर्भरतामा प्रोत्साहन गरेको जस्तो देखिन्छ बोर्डको नामबाटै।
अब हामी नामै पनि प्रबन्धन राखिरहेका छौँ, त्यो प्रबन्धन नाम पनि परिवर्तन गर्नु पर्यो। वैदेशिक रोजगार प्रबन्धन बोर्ड भनेको चाहिँ तत्काल आजको भोलि मान्छेलाई रेस्क्यु गरेर ल्याउन सक्ने, जिल्ला जिल्लामा कार्यक्रम गर्न सक्ने। अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि, त्यो त एनजिओ किन यहाँ घुसिस के गरिस् भन्ने उहाँको क्वेसन छ नि। हो, त्यो त्यस्ता कुरामा सेवा दिन सक्ने। अब अहिले त राज्यले सेवा दिन नसकेले हामीले सेवा दिए हो, हामीले उजुरी सेटल गरे होइन, हामी त बुझेको मान्छे, कानुन बुझेको मान्छे, हामीले उजुरी दिलाइदिएको, पैसा दिलाइदिएको होइन, त्यसमा फेरि भ्रम नहोस्। हामीले उजुरी गर्न आउने मान्छेलाई आधिकारिक निकायसम्म जान हामीले सहयोग गरेको, कानुनी सहायता उपलब्ध गराइदिएको। वैदेशिक रोजगार व्यवसायी बलराम के अरे बलराजजी अथवा उहाँहरूको सङ्घलाई चाहिने जस्तै भिक्टिमको पक्षमा त्यो 70% ब्याज लिएर आएको मान्छेले फेरि अर्को वकिल राख्न सक्दैन होला भनेर हामीले उहाँहरूलाई एउटा अवसर दिएको हो। त्यो भएको हुनाले के भन्दाखेरि यो न्यायिक प्रक्रियालाई सुधार गर्नु पर्यो र वैदेशिक रोजगार प्रबन्धन बोर्डलाई पनि के भन्दाखेरि यी यस्ता उजुरीमा तत्काल मान्छेलाई रेस्क्यु गरेर ल्याउन सक्ने, जिल्ला जिल्लामा कार्यक्रमहरू गर्ने, जनचेतना कार्यक्रमहरू गर्ने, गाविस गाविसमा अवेरनेस गर्ने। हामी कहाँ छौँ? मान्छे जान्छ गाउँबाट, गाउँपालिकाबाट जान्छ, नगरपालिकाबाट जान्छ। गाउँपालिकालाई नगरपालिका केही पनि अधिकार छैन, प्रहरीलाई केही अधिकार छैन।
छैन।
अधिकार जति वैदेशिक रोजगार विभागलाई, वैदेशिक रोजगार विभाग केही पनि गर्दैन। यो अवस्थालाई अबको ऐन संशोधनमा के अरे यो अवस्थाको अन्त्य गर्नु पर्यो। मैले मान्यज्यूलाई थप एउटा ध्यान आकर्षण के गराउन चाहन्छु भने यो तेस्रो कमिटी हो।
समय सान्दर्भिक।
म त यहाँ 15-20 वर्षदेखि काम गरिरहेको छु। मैले यहाँ भएका अधिकारीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा बुझेको पनि छु, उहाँहरू कता कता उहाँहरूको संलग्नता छ भन्ने कुरा पनि बुझेको छु। त्यो कुरा त म आज भन्दै छैन, त्यसको धेरै यसमा अर्थ छैन होला। तर यो बनेको कमिटी पनि तेस्रो कमिटी हो। ऐन परिवर्तनको निम्ति 3 वर्षदेखि कमिटी मात्रै बनिरहेका छन्। त्यसैले म अलिकति बेनिफिट अफ डाउट त अहिलेको मन्त्रीज्यूलाई दिउँला, भर्खरै आउनुभएको छ, तर मेरो भित्र उहाँको धेरै इच्छा शक्ति रहेछ, उहाँले धेरै पहल कदमी गर्नु भयो भने चाहिँ म मेरो भनाइ फिर्ता लिउँला। तर मलाई भित्री मेरो मनले चाहिँ के भन्छ भन्दाखेरि यो ऐन परिवर्तनको निम्ति अब क्याबिनेटमा लानुपर्ने हुन्छ, संसदमा पठाउने हुन्छ, त्यो कामै हुँदैन। मलाई भित्री मनले चाहिँ त्यस्तो लाग्छ। त्यसो भएको हुनाले जुन जिम्मेवार संसदीय समितिबाट मान्यज्यू आउनुभएको छ, भोलि तपाईँहरूको टेबलमा आउँदाखेरि त तपाईँहरूले अलिकति वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनुको निम्ति ऐन बनाइहाल्नुहुन्छ। त्यसले व्यवसायको पनि अहित गर्दैन, कामदारको पनि अहित गर्दैन, या कामदार पक्ष व्यवसाय पक्ष पनि भन्नु पर्दैन। वैदेशिक रोजगार सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने बित्तिकै त कामदारको पनि भलाइ त्यसैमा छ, व्यवसायको भलाइ पनि त्यसै छ। भोलि त यहाँहरूले गर्नुहोला, तपाईँहरू बुझेको व्यक्ति पनि हुनुहुन्छ, तर तपाईँहरूको टेबलमा त आउनु पऱ्यो नि त्यो विधेयक, त्यो विधेयक क्याबिनेट जानु पऱ्यो, क्याबिनेट गएर क्याबिनेटले पार्लियामेन्टमा पठाउनु पऱ्यो।
त्यसमा पुग्ने अवस्था रहँदैन।
त्यसैले त्यो नै नजाने स्थिति भएको हुनाले अलिकति त्यतातर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तो भयो भने चाहिँ ऐनले एउटा ट्र्याक लिन सक्छ। एउटा कुरा ऐन परिवर्तन गर्नु पऱ्यो। ऐन त कागजमा लेखिएको हुन्छ। अब म फेरि अर्को कुरा भन्छु, यो कागजमा लेखिएको ऐनलाई कार्यान्वयन गराउनु पऱ्यो।
माननीयज्यू, ऐन नै बन्ने र बन्न नदिने खेल हुन्छ, व्यवस्थापिका संसदसम्म पुग्दैन भन्ने उहाँले संशय पाल्नुभयो।
होइन, हामी नेर पुग्दैन भनेर भन्दा पनि यो क्याबिनेटको कुरा आयो होइन, हो पक्कै पनि त्यहाँ अहिले जुन जहाँ छलफल भइरहेको छ, मैले चाहिँ वकिल साहबलाई के चाहिँ मैले निवेदन गर्छु भने यदि उहाँलाई त्यस्तो डाउट लागेको छ भने हाम्रो पनि उपस्थिति त्यहाँ हामी गराउँछौँ। अहिले जुन छलफल मन्त्रीज्यू भइरहेको छ र जहाँ यी कुराहरूलाई उहाँले उठान गरेका कुराहरूलाई किन त्यहाँ त ट्रेड युनियनका पनि प्रतिनिधिहरू छन्, हामी पनि त्यहाँ पक्कै हुन्छौँ, अथवा म नभए पनि हाम्रो समितिका दुई चारजना साथीहरू त पक्कै हुनुहुन्छ होला त्यहाँ। र यी सबैलाई समेटेर राख्ने क्रममा मैले चाहिँ आज नै यहाँलाई पनि मैले निवेदन गरेँ, त्यो कमिटीमा चाहिँ छलफलमा उहाँ पनि उपस्थित हुनको लागि। र अर्को कुरा के छ भनेदेखि हो पक्कै पनि हो, यो हामीबाट त जान्छ। मन्त्रीज्यूले के भन्नुभएको छ भने यसलाई सबै बसेर छलफल गरौँ, उहाँको पोजिटिभ पाटो छ यसमा। अब भोलि होला नहोला अब त्यो त समयले देखाउने कुरा हो। यो क्याबिनेट पठाउनुपर्छ, तपाईँहरू छिटो आइदिनुहोस्, यसमा परिमार्जन गरौँ, यो लिएर जाउँ भनेर भन्ने कुरा भएको छ। र कतिपय चित्त नबुझेका कुराहरू छन् भनेदेखि अहिले मन्त्रीज्यूको टेबलमा भएको कुरालाई हामी त्यहीँबाट डिस्कस गरेर मिलाउन सकिन्छ अहिले पनि, होइन? त्यो भएको कारणले गर्दाखेरि किन अब हामीले पनि क्याबिनेट पठाउनुहोस् है भनेर चाहिँ अब यो जान्छ भनेर भन्ने पाटो हो, किन क्याबिनेटमा त हामी पनि छैनौँ। अब त्यो कति दिन लाग्छ, न उहाँले लिएर जानुहुन्छ कि जानुहुन्न, उहाँलाई पनि त्यहाँ कति अप्ठ्याराहरू पर्छन् भनेर भन्ने कुरा त त्यो म अहिले नै यो हुन्छ भनेर त म त अहिले त भन्न सक्दिनँ। तर यी छलफलको लागि चाहिँ रहिरहन्छ र यो छलफलको लागि चाहिँ उहाँलाई पनि म यहीँबाट निमन्त्रणा गर्छु आउनलाई।
तपाईँहरूको दबाब चाहिँ रहिरहन्छ।
तर यस्तो हो, अलिकति मैले भन्नु पऱ्यो यहाँ के भन्नु पऱ्यो भने यो ऐनै पो कताबाट बन्छ भन्ने कुरा नै अलिकति देखिएन।
म त्यसलाई एकै मिनट बलबहादुरजी, म त्यस हजुर
श्रम तथा रोजगार मन्त्रालयको वैदेशिक रोजगार महाशाखा छ, त्यहाँ छलफल गरिन्छ, छलफल गरेर अगाडि बढाइन्छ, सचिवले सही गर्नुहुन्छ, अनि मन्त्रीले सही गरेपछि क्याबिनेट लानुहुन्छ, क्याबिनेट लगेपछि संविधान के अरे संसद सचिवालय जान्छ, त्यहाँबाट फर्केर के अरे समितिमा जान्छ होइन। अब तपाईँको यहाँ मैले के कुरा उहाँको कुरामा म अलिकति के भन्न चाहन्छु भन्दा नेपाल प्रहरीलाई जिम्मा दिने हो भने श्रम तथा रोजगार मन्त्रालय खारिज गरौँ, सिम्पल। गृह मन्त्रालय अन्तर्गत वैदेशिक रोजगारलाई राख्ने ऐन एउटा बनाइदिनुहोस्, एउटा ऐन राख्ने विभाग राखौँ, ऐन पनि त्यहीँबाट बनाऊ, वैदेशिक रोजगार ऐन बनाइदिउँ, अनि अध्यागमन ऐन पनि छ।
गृह मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार एउटा विभाग बनाएर राखौँ।
भनेपछि हिजो त वैदेशिक रोजगार विभागले दिएको स्वीकृतिलाई इमिग्रेसनले रोक्थ्यो र हामीले के गर्यौँ भने कालो झन्डा देखाएपछि बल्ल त्यहाँबाट रोक्न बन्द भयो। इमिग्रेसनमा 20 मिनटसम्म चाहिँ तपाईँको पुरै इमिग्रेसन बन्द गरेर स्ट्राइक गरेँ म आफैले, मुख्य सचिवको पुरा निगरानी बन्यो, बल्ल 10वटा काउन्टर खुलेर चाहिँ व्यवस्थित हुन थाल्यो र आज मान्छे अपलोड हुँदैन। यस्तो देशमा ऐन बनाउने कुरा 2068 सालबाट सुरु भएको ऐनको ड्राफ्ट बनाउने कुरामा चाहिँ हल्लिराख्ने काम के छ? केही पनि छैन। तपाईँको वैदेशिक ऐनको दफा 43लाई के भन्छ भन्दा व्यक्तिगत रूपमा कसैले चाहिँ ठगी गर्दैछ अथवा वैदेशिक काम गर्छ है, दफा 10 अनुसार गरेन, के अरे लाइसेन्स बिनाको मान्छेले गर्यो भने चाहिँ 7 वर्ष जेल हाल्ने व्यवस्था छ, 3 देखि 5 लाख रुपियाँ जरिवाना व्यवस्था छ। त्यो प्रहरीले के हेरेर बस्यो होइन? प्रहरी कार्यालयले के हेऱ्यो? त्यसकारण 44देखि 39सम्मलाई तपाईँलाई पढ्नुभयो भने त वैदेशिक रोजगार गर्नु नि तपाईँ डराउनुहुन्छ। यस 44देखि 59सम्मलाई सट्टै हेर्नुहोस् वैदेशिक ऐनलाई, त्यो पढ्नु भएपछि तपाईँले वैदेशिक रोजगार चट्टै छोडेर हिँड्नुहुन्छ।
44देखि 59सम्म।
भनेपछि कानुनको अभाव हुनै होइन, यहाँ कार्यान्वयनको पक्ष हो। त्यसकारण वैदेशिक रोजगारमा अहिले महिलाहरूको समस्या आइरहेको छ, महिलाहरूको समस्या के? वैदेशिक रोजगार व्यवसायले पठाएको भने अहिले पक्रिउँ न, अहिले हाल्नु जेल। ती फर्केर आएको महिलाहरू जो दुःख पाएर आए ती महिलाहरू मात्रै आउँछन्, ती पठाउने व्यक्तिलाई कहाँ प्रहरीले किन खोजिएर आज गृह मन्त्रालयले किन गरिएन? उहाँ जस्तो एनजिओ आइएनजिओको मान्छेहरू कहाँ जानुभयो त्यतिखेर पक्रिन? भनेपछि ती मान्छेलाई खोजी गरेर ती चाहिँ तपाईँको 4 लाख रुपियाँ चाहिँ उताबाट पैसा आएको पैसा लिने व्यक्तिलाई नखोजेर हामी चाहिँ के भने प्रश्रय दिइरहेका छौँ। भनेपछि पक्रिन कति 5 मिनटमा तपाईँको यहाँ तपाईँ मान्छे थाहा पाउनु भने ताप्लेजुङको मान्छे रहेछ भने ताप्लेजुङको प्रहरीलाई भनेको तुरन्त पक्रिन सक्छ सक्दैन?
पक्कै पनि।
भनेपछि वैदेशिक ऐन 2043 को दफा 43 प्रयोगै नगर्ने अनि खोजी गर्ने प्रहरीलाई जिम्मा दिने होइन भने त यो सबै राष्ट्र नै सबै ऐन नबनाऊ होइन, अर्थ मन्त्रालयदेखि सबै त्यो पैसा उठाउनेदेखि लिएर काम गर्नेदेखि सबै के गरौँ भने अब गृह मन्त्रालय अन्तर्गत राखिदिउँ, झ्याप्प मन्त्री पनि दुई एउटा मात्रै हुने, प्रधानमन्त्री एउटा राख्ने, ढ्याक्क चलाउने देश। यसो गर्दा पो राम्रो होला जस्तो लाग्छ।
मैले यसमा अलिकति मान्यज्यूको कुरामा थप्न खोज्दै थिएँ।
लुटेलज्यू।
त्यसमा चाहिँ वैदेशिक रोजगार ऐनमा के कसो परिवर्तन गर्नुपर्छ होला भनेर हामीले सबै सरकारवालाहरूसँग छलफल गरेर र जिल्लामा पनि छलफल गरेर इन्क्लुडिङ पत्रकार साथीहरूसँग छलफल गरेर एउटा ड्राफ्ट चाहिँ मान्य मन्त्रीज्यूलाई हामीले दिएका पनि छौँ। र जुन मान्य सभासदज्यूले भन्नुभयो, अब हाम्रो काम चाहिँ अलिक म चाहिँ कानुन पनि बुझेको हुनाले खालि सरकारलाई आलोचना गर्ने मात्रै सिभिल सोसाइटीको काम होइन।
एउटा त सरकारको खबरदारी गर्ने, अर्को सरकारलाई हामीले सहयोग गर्ने पनि हो। त्यसैले हामीले यसमा के सहयोग गर्नुपर्छ, किनभने 10-12 वर्षदेखि हामीले मुद्दा पनि हेरेका छौँ र ऐनलाई क्लोजली हेरेको हुनाले हामी नेपाल सरकारलाई संसदीय समितिलाई बोलाएको बेलामा उपस्थित भएर हाम्रो ज्ञानहरू दिएर अरू जुनै हिसाबले हामी चाहिँ सहयोग गर्न तयार छौँ। त्यसको निम्ति म मान्य सदस्यज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु। अलिकति बलबहादुरजीको कुरामा चाहिँ के भन्न चाहन्छु भनेदेखि दफा 43 उहाँले रिफर गर्नुभयो। दफा 43मा परेको उजुरी उप प्रहरीलाई अनुसन्धान गर्ने मुद्दा चलाउने अधिकार छैन, त्यो चाहिँ वैदेशिक रोजगार विभागलाई छ। दफा 43 र 44को खेल यहाँ राम्रो खेल छ। बनाउँदाखेरि चाहिँ के गरियो भने यो ऐन बनाउँदाखेरि पनि म के अरे यसमा चाहिँ संलग्न भएको मान्छेको नाताले भनौँ, सिम्पल भाषामा भन्दाखेरि दफा 43 भनेको गैर कानुनी एजेन्टले गरेको ठगी, दफा 44 भनेको वैदेशिक रोजगार व्यवसायले गरेको ठगी। वैदेशिक रोजगार व्यवसायले गरेको अरू अरू कुरालाई अरू अरू दफा छ। फेरि कम तलब दियो के गर्यो भने त्यो 7 वर्ष हुने होइन, कम तलब दिएको दफा 55 छुट्टै छ। दफा 43 मैले क्याटेगोरीले के भनेको छु भने दफा 43 र दफा 44 भनेको छु, दुइटै ठगी। उहाँले पनि ठगी चाहिँ व्यवसायले गर्न पाउनुपर्छ भन्न सक्नुहुन्न। त्यसैले यो 43 र 44 जुन चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा जान्छ र जहाँ दण्ड सजाय पनि बढी हुन्छ, अहिलेसम्मको मुद्दा हुँदाखेरि त वैदेशिक रोजगार व्यवसायीलाई त दफा 44 लगाएर त कारबाही नै गरेन वैदेशिक रोजगार विभागले, अघि हामीले चर्चा गरेका विभिन्न मिलोमतोको कारणले। त्यसैले त्यो कारणले र सँगसँगै के भन्दाखेरि छिटो पनि भएन, पहुँच पनि भएन भने अब एकचोटि वैदेशिक रोजगार विभागका केही मान्छेहरूलाई त्यहाँ हामीले जिम्मा दियौँ, अनि जिम्मा दियौँ, तिनीहरूले पनि बिचरा गरी खाइरहेछन्, त्यसले व्यवसायलाई पनि सहिलो भइरहेछ, लौ न त भनेर राज्य चुप लाएर बस्न मिल्छ?
फेरि त्यस
प्रहरीमा पनि हुनसक्छ, गृह मन्त्रालयमा पनि हुनसक्छ।
तपाईँ म यताकै अलिकति के
तालुकवाला एकैछिन, तालुकवाला मन्त्रालय कुन हुन्छ अपराध अनुसन्धानमा केही छैन। मैले अपराध अनुसन्धान भने श्रम स्वीकृति भनेको छुइनँ, श्रम स्वीकृति श्रम मन्त्रालय दिनुपर्छ। अरू अपराधहरू, अरू फरक स्यालेरी परेको वैदेशिक रोजगार विभागले नै अनुसन्धान गरोस्। तर ठगी गरेको जुन इलिमेन्ट छ, पहिले पहिले कुनै कुनै बैठकहरूमा उहाँले पनि यो कुरा त उठाउनुहुन्थ्यो, तर आज उहाँलाई यो दफामा अलिकति कन्फ्युजन भयो कि दफा 43 भन्नुहोस् अथवा दफा 44 दुइटै ठगी हो। ठगीको अपराध अनुसन्धान गर्ने जिम्मा चाहिँ प्रहरीलाई दिनुपर्छ भनेर मैले भनेको हो। तर वैदेशिक रोजगारको श्रम स्वीकृति लगायतका अरू कसुरहरूमा अपराधको अनुसन्धान गर्ने चाहिँ वैदेशिक रोजगार विभागलाई नै दिनुपर्छ। त्यसैले अब प्रहरीलाई दिनुपर्छ भन्नुको आधार के हो त भन्दाखेरि वैदेशिक रोजगार विभागले त तपाईँहरू पनि यसमा समस्यामा पर्नु भएको छ, तपाईँहरूको भलाइको लागि पनि मैले भनेको, किनभने वैदेशिक रोजगार विभागले पनि व्यवसायहरूलाई अनावश्यक रूपमा तर्साउने होइन, अब कतिपय भ्रष्ट मान्छेहरूले पैसा लिने एउटा दुनो गाई बनाउने परिस्थिति छ। यदि प्रहरीलाई हामीले दियौँ भनेदेखि प्रहरीले सक्षमता साथ अनुसन्धान गर्न पनि सक्छ।
त्यसकारण चाहिँ व्यवसायी र विभाग बीच चाहिँ टसल टसल भइरहनुको कारण चाहिँ त्यो रहेछ।
त्यो टसलको कारण त्यही हो, टसलको कारण एउटा त्यही हो।
होइन त्यसो
त्यसैले मैले भनेको प्रहरीसँग चाहिँ अपराध अनुसन्धान गर्ने क्षमता पनि छ र जिल्ला जिल्ला उजुरी गर्न पनि पाउँछन्।
त्यहाँ एउटा कुरा उठाउनु भयो उहाँले,
त्यसैले यो दुईटा क्याटेगोरीको उजुरी चाहिँ प्रहरीलाई दिनुपर्छ।
म अलिकति राखिहाल्नु।
पक्कै पनि तामाङज्यू।
त्यहाँ हाम्रो उहाँ अधिवक्ता भएको नाताले मैले के भने त्यहाँको डाइरेक्टर कहाँबाट जाँदो रहेछन्, त्यो जुन अनुसन्धान गर्ने डाइरेक्टर कहाँबाट जाँदो रहेछ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। श्रम तथा रोजगार मन्त्रालयले त्यहाँ कर्मचारी उपसचिव सरुवा गर्दैन, सिधै न्यायवक्ता कार्यालयबाट जान्छ। भनेपछि उपसचिव तपाईँको अर्धन्यायिक निकायको मान्छे, कानुन पढेको मान्छे, के अरे न्यायालय अन्तर्गत काम गरेको मान्छे चाहिँ त्यहाँ कर्मचारी भएर जाने, अनि त्यसलाई नै विश्वास नगर्ने भनेपछि त उहाँ त अब अधिवक्ता कसरी, मैले त बुझिनँ। त्यसकारण वैदेशिक रोजगारमा गर्ने सबै अधिकारहरू मिलाउने कामहरू सबै कामहरू देखेँ। पीडितलाई पैसा दिने हो नि त, मुद्दा हाल्ने मात्रै त होइन नि, होइन मुद्दा हाल्ने मात्रै त होइन।
क्षतिपूर्ति पनि हो।
क्षतिपूर्ति त कति होला, 10,000 आउला भोलि, होइन सरकारले तोकेको 10,000 10,000 आउला, त्यसले त भएन नि त। उसले 50,000 पाउँछ भने त उसले उपसचिवले राम्रोसँग मिलाइरहनु भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारण वैदेशिक रोजगार व्यवसायको त काम गरेन भने तुरुन्तै लाइसेन्सहरू चाहिँ तपाईँको काम गर्न रोका गर्नलाई तपाईँको सफ्टवेयरबाट रोका गर्न सकिन्छ। त्यस कारण यो मतलब प्रहरीलाई दिनुपर्छ यस्तो कुरा चाहिँ गलत होला जस्तो लाग्छ मलाई, होइन।
अब यस्तो हो, यसमा चाहिँ यस्तो हो, अब बलबहादुरजीलाई त्यस्तो लागेको चाहिँ के हो भने उहाँहरूको संस्थाको संलग्नता त्यहाँ छ, इन्ट्रेस्टको कारणले लागेको हो होइन। अब व्यक्तिगत ढङ्गले चाहिँ उहाँको इन्ट्रेस्टको कुरा छैन होला, तर के भन्दाखेरि कस्तो छ अहिलेको मेलमिलाप समिति भन्दाखेरि मान्य संसदज्यूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
अब यसलाई त बुझ्नु पऱ्यो नि, उपसचिव कहाँबाट आयो भन्ने कुरा हो,
त्यहाँ चाहिँ एकजना निर्देशक संयोजक हुने अनि एकजना मान्छे चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष बस्ने एउटा प्रतिनिधि, अनि अर्को सदस्य सचिव चाहिँ विभागकै अनुसन्धान अधिकृत हुने। हेर्नुहोस् है, जसको विरुद्धमा उजुरी परेको छ त्यही मान्छे मेलमिलाप गराउने। मेलमिलाप सम्बन्धी छुट्टै कानुन छ मुलुकमा,
जसको विरुद्धमा उजुरी छ त्यो मेलमिलापको सदस्य बस्छ भने
उजुरी परेको छ त्यही मेलमिलाप गराउने, मेलमिलाप
तर
पछाडि
त्यही मेलमिलाप गराउने।
ऐनमा छैन त्यो व्यवस्था।
सुन्नुहोस् है, ऐनमा छैन, कानुनको विरुद्ध छ यो, कानुनको विरुद्ध छ यो।
तर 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 त्यो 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 त्यो
हामीले विभागलाई भनेको छौँ तपाईँहरू स्टप हुनु भएन भने हामीले कानुनी उपाय पनि खोज्छौँ, किनभने यसरी सरकारवादी फौजदारी मुद्दा मेलमिलाप गर्न पाइँदैन। अब किन सबैलाई राम्रै लागेको छ भने जसलाई लाभ भएको छ तिनीहरूलाई राम्रै लागेको छ, जसलाई लाभ भएको छ तिनीहरूलाई राम्रै भएको छ। मेरो कुरा के हो भने त्यस्तो परिस्थितिमा भिक्टिमले कस्तो राहत पाएको छ? मलाई पनि अरू केही भन्नु छैन, भिक्टिमले कस्तो राहत पाएको होला त्यस्तो मेलमिलाप समितिले मेलमिलाप गर्दाखेरि। मैले एउटा मिटिङमा हाम्रो संस्थाले आयोजना गरेको एउटा मिटिङमा सिआइबीको मान्छे, सुन्नु छैन राहत पाएको छैन र त भन्दै सिआइबीको मान्छे आउनुभएको थियो, उहाँले क्वेसन उठाउनु भयो, प्रहरीको क्रेडिबिलिटी छ, तपाईँहरूले राम्रो नियतले गरेको भएदेखि प्रहरीलाई किन राख्नु भएन त मेलमिलाप समिति भनेर प्रश्न उठाउँदाखेरि विभागको मान्छेले जवाब दिन सक्नु भएन।
त्यसबाट पीडितले के राहत पायो होला र?
त्यसैले गर्दाखेरि तर मेलमिलाप गर्ने सिभिल केसमा हामी फेरि मेलमिलाप प्रमोट गर्छौँ, हाम्रो न्यायालयले मेलमिलाप प्रमोट गरेको छ देवानी केसमा, लेनदेनको केसमा। तर यो त सरकारवादी हुने फौजदारी मुद्दा हो, क्याबिनेटले विड्र गर्न नसक्ने मेलमिलाप बनाएर एउटा विभागको के अरे उपसचिव बसेर अनि व्यवसाय भन्दाखेरि मैले छुच्चो शब्द प्रयोग नगरिकन भनेको, तर श्रोताहरूले पनि
यो दिनदारै ठगी भएन तामाङज्यू?
होइन, यस्तो
दिनदालै भयो, अस्तिसम्म यो बाहिर बाहिर हुन्थ्यो,
प्रहरीले
यो त भित्रै संस्थागत ठगी
अहिले के अरे संस्थागत तवरले भयो।
तपाईँलाई के भन्दा प्रहरीले मान्छे पक्रिन्छ होइन, पक्रेपछि उहाँहरूले जिल्ला अदालतमा पेस्नुभन्दा अगाडि कहाँ लानुहुन्छ?
जस्तो देखियो त।
सरकारी के अरे वकिल कार्यालयमा लानुहुन्छ नि। तिमी कहाँ हो? त्यही व्यक्ति त्यहाँ गएको होइन, त्यही संस्थाबाट त्यहीँबाट जानु भएन।
होइन, बलबहादुरजीलाई एउटा सम्झाइदिउँ, बलबहादुरजीलाई एउटा सम्झाइदिउँ, पक्राउ पर्ने बित्तिकै ए बलबहादुरजी
त्यस कारण के भन्दाखेरि उहाँहरूलाई न्यायालयलाई त्यति रहन्छ, प्रहरीले पहिला मान्नु भएको छ, मलाई कुरै बुझ्दिनँ मैले।
पक्राउ पर्ने बित्तिकै अदालत लानुपर्छ बलबहादुरजी, म्याद थप गर्न। सरकारी वकिलकोमा लाने भनेको बयानको लागि लाने हो।
खोइ म त
हाम्रो 24 घन्टाभित्रमा होइन, 24 घन्टाभित्रमा न्यायालयमै लानुपर्छ, जिल्ला अदालतमै लानुपर्छ प्रहरीले पनि है।
24 दिन कस्टडी, त्यसपछि 24 घन्टा कस्टडी, त्यसपछि
त्यो भएको हुनाले त्यो उता लाने भनेको त बयान गराउन मात्रै लाने। उहाँको कुरामा अलिअलि के कुरामा दम छ भने पहिले विभागको अनुसन्धान अधिकृत प्रशासनिक पृष्ठभूमिको हुन्थ्यो, प्रशासनिक पृष्ठभूमिको हुँदाखेरि र अहिले न्यायिक पृष्ठभूमिको हुँदाखेरि अपराध अनुसन्धानमा किन परिवर्तन भएन भन्ने क्वेसन चाहिँ उहाँले मलाई एकाडेमिक क्वेसन सोध्नुभयो भने त्यो क्वेसनमा म भ्यालिड मान्छु क्वेसन,
अनि मैले सोधिरहेको छु
त्यसकै त्यसको जवाफ चाहेँ मैले पनि।
तर त्यो त्यसको मसँग जवाब छ, त्यसको जवाब छ मसँग। त्यसको जवाब के छ भन्दाखेरि सबै राम्रो गर्ने अनुसन्धान अधिकृतलाई मार्का नपरोस् मेरो जवाफले। त्यो भनेको के हो भने पैसाले गर्दाखेरि जब पैसा कमाउनु त्यहाँ अनुसन्धान अधिकृत भएर गएको छ भने न्यायको कुरा कहाँ भयो? अघि पनि मैले तपाईँलाई भने, जब त्यहाँ डाइरेक्ट हुनै पैसा खुवाएर गएको छ भने उठाउनु पर्यो कि परेन?
पर्यो, खर्च गरेको छ।
यो रियालिटी चाहिँ भन्नु पर्यो नि। बलबहादुरजीलाई पनि थाहा छ कि यो रियालिटी हो, बलबहादुरजीका संस्थाका साथीहरू पनि यो रियालिटीले काहीँ काहीँ मार्कामा पर्नु भएको होला। हामीले खुलेआम यसमा छलफल गरेर यो अवस्थाको अन्त्य गराउनु पर्यो।
त्यसमा त न्याय
अब सुन्नुहोस्, अब
यसो न्यायवक्ता कार्यालय छ नि,
मन्त्रीसँग चाहिँ तपाईँको टसल, विभागको प्रमुखसँग चाहिँ तपाईँको मिल्यो, म त अचम्म लाग्यो चाहिँ।
यसरी मलाई यहाँ मुद्दामा कुरा आउँछु। न्यायवक्ता कार्यालय भनेको त्यसको प्रमुख को भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले नियुक्ति गर्ने होइन, त्योभन्दा मुनिको मान्छेहरू सबै के अरे कानुन पृष्ठभूमिका अथवा कानुन मन्त्रालय अन्तर्गतका हुन् भने त्यसो भए ती सबै मान्छेहरू चाहिँ भ्रष्टाचारी हुन् भन्ने कुरा चाहिँ हामीले प्रमाणित गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
होइन, ती सबै भ्रष्टाचारी होइनन्, तर यहाँ अपराध अनुसन्धानसँग जोडिएको हो।
होइन, त्यस्तो
अपराध मैले पनि ल पढेको हो बलबहादुरजी, हामीले अपराध अनुसन्धानको बारेमा थोरै पढेका हुन्छौँ, प्रहरीसँगले अलिक धेरै पढेका हुन्छ र प्रहरीसँग चाहिँ उसको तालिमको मार्फत, उसको चाहिँ भनौँ न इन हाउस ट्रेनिङको मार्फत अपराध अनुसन्धानमा हाम्रै प्रहरीको पनि राम्रो दक्षता छ। त्यो भएको हुनाले कानुन पढेको व्यक्तिभन्दा अपराध अनुसन्धानमा प्रहरी डे टु डे अनुसन्धानमा प्रहरी बढी के अरे जिम्मेवार हुन सक्छ र दक्ष हुन सक्छ।
जिम्मेवार हुन सक्छ, दक्ष हुन सक्छ।
त्यसैले प्रहरीलाई दिउँ भनिएको।
त्यो गलत बाटोबाट जाँदाखेरिको मान्छेलाई किन पक्रेन त?
अब कहाँनिर हो वकिलको एकछिन, वकिलको काम कहाँनिर हो भने तपाईँले उठाएको प्रश्नमा म त्यो पनि क्लियर गरिदिउँ।
प्रहरीले पक्रिनु पर्यो।
वकिलको काम चाहिँ कहाँनिर हुन्छ भने प्रहरीले अनुसन्धान गरेर ल्याएपछि सबै मुद्दामा त्यसमा मुद्दा चलाउन मिल्छ कि मिल्दैन, कानुनले के भन्छ भनेर उसलाई कानुनी राय उपलब्ध गराउने चाहिँ वकिलको काम हो। अपराध अनुसन्धानको प्राइमरी काम भनेको प्रहरीकै हो। अब यहाँ किन दिस त भन्ने तपाईँलाई कुरा आउला, यहाँ विशेषज्ञता होला, त्यही काम गर्दा गर्दै जान्ला, बढी प्रभावकारी रूपमा गर्ला, छिटो छरितो गर्ला भनेको ती सबैभन्दा उल्टो उल्टो ढङ्गले काम भएको हुनाले अब हामीले यो अधिकार दुईटा क्याटेगोरीमा मात्रै, तपाईँहरू अतालिनै पर्दैन, अरू कम तलब दिएको अरू अरू विषयमा चाहिँ वैदेशिक रोजगार विभागले नै अनुसन्धान गरोस्, तर जुन ठगी छ, ठगी चाहिँ जसले गरे पनि नराम्रो हो नि। ठगी चाहे व्यवसायीले गरेको ठगी होस् दफा 44, चाहे एजेन्टले गरेको ठगी, गैर कानुनी एजेन्टले गरेको ठगी 43
ठगी ठगी नै हो।
यो वैदेशिक रोजगार ऐन चाहिँ तपाईँको यो सरकारले आफ्नो नेपालको मान्छेले, पढे लेखेको मान्छेहरूले अथवा तपाईँको सचिव चलाएर आएको मान्छेले बनाउने काम हुँदैन।
होस्, यो चाहिँ प्रहरीलाई अधिकार दिनुपर्छ।
यो के भने काहीँ ठाउँ बन्छ, त्यहाँ चाहिँ 5 स्टार होटलमा भात खाइन्छ अनि विदेशबाट पैसा आउँछ, त्यो विदेश पैसा आएपछि हामीलाई बेकुफ बनाउने काम हुन्छ अनि बेकुफ सबै हुन्छौँ। यस्तोतिर लाग्दाखेरि अप्ठ्यारो अवस्था भएको वैदेशिक रोजगार। तर तपाईँले भनेको के भन्दाखेरि प्रहरीले कारवाही गर्ने हो भने एउटा महिला यहाँबाट गैर कानुनी रूपमा जानुहुन्छ, साउदी पुग्नुहुन्छ, दुःख पाएर फर्किनुहुन्छ, एयरपोर्टबाट नै इन्ट्री गर्नुहुन्छ, त्यसको मान्छेलाई अहिलेसम्म पक्रिने काम किन भएन? यो त ह्युमन ट्राफिकिङ हो नि। ह्युमन ट्राफिकिङ गर्ने व्यक्तिलाई आजसम्म किन पक्रेन? यी कुराहरूलाई क्वेसनको त्यसको जवाब आयो भने हामी प्रहरीमा जानलाई समस्या छ नै छैन। हामीले के भनिरहेको छौँ भन्दा 7वटा प्रदेशमा त्यहीँबाट मान्छे उठ्न पाउने व्यवस्था हुनुपर्छ, गाउँपालिकाबाटै सिफारिसको आधारमा मान्छे उठ्न पाउनुपर्छ भन्ने मान्छे हो। तर प्रहरीलाई जिम्मा दिनुपर्छ र अटोक्याट ल्याउनु खोज्ने सबै कुरा चाहिँ त्यहाँ जिम्मा दिने, ऊ चाहिँ जान्दछ भनेर गरेको भए आज किन यस्तो क्राइमै हुँदैन थियो, मान्छे काट्दैन थियो, ताप्लेजुङमा मान्छे कर्मचारी काट्यो, काट्दैन थियो नि त। त्यस कारण के भन्दाखेरि यो न्यायालयलाई राख्नै पर्ने अवस्था हुँदैन थियो होला, होइन? त्यही भएर पहिला हामीले सबै कुरालाई हामीले व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ मेरो चाहिँ। त्यसकारण प्रहरीले गर्दाखेरि चाहिँ वैदेशिक व्यवसाय चाहिँ एकदम ठिकठाकमा आउँछ अनि भोलि गएर राष्ट्र ब्याङ्क पनि बन्द गर्ने।
यसो मध्यम मार्गी बाटो कुनै अपनाउन सकिँदैन?
त्यही अब इलिगल गर्ने व्यक्तिहरूलाई, बाटो छेकेर जाने मान्छेहरू, के अरे छलेर जाने व्यक्तिहरूलाई, जाने व्यक्तिहरूलाई पनि कारवाही हुनुपर्छ र त्यसलाई पठाउने मान्छेहरूलाई सबैलाई जेल हाल्नुपर्ने व्यवस्था हुनुपर्छ। त्यो भयो भने वैदेशिक रोजगार व्यवस्थित हुन्छ। किनभने व्यवसायीले पठाएको मान्छेलाई भन्नु पऱ्यो नि त, ठगेको मान्छेलाई भन्नु पऱ्यो। आजको दिनमा मलाई भन्नु पऱ्यो कि फल्ना मेनपालले एकजना मान्छे ठगेको छ भने भोलि हामी समाधान गर्छौँ, त्यसलाई पैसा दिलाउनु पर्ने हो कि होइन? त्यो कानुनी रूपमा मुद्दै हाल्नु पर्ने, न्यायाधिकरण हाल्नु कसैले छेकेकै छैन, न्यायाधिकरणको व्यवस्था छ, त्यहाँ माननीय हुनुहुन्छ त्यहाँ। भनेपछि सबै सरकारले गर्ने कुरा त माननीय सहित के अरे न्यायाधीश सहित सबै राखिसकेको अवस्थामा अनि व्यवसायप्रति चाहिँ थोपर्ने काम त गर्नु हुँदैन। यो सबै गलत पढाउने काम के भएको छ भन्दा वैदेशिक रोजगारमा दुःख पाएको मान्छेलाई, अझै दुःख पाएको मान्छेलाई फोटो देखाएर अझै उताबाट विदेशबाट चाहिँ मान्छेहरू चाहिँ पुरै विदेशी मान्छेहरू चाहिँ यहाँ आउने, जसरी यहाँ अहिले सडक खन्दाखेरि चाहिँ तपाईँको रुख ढाल्नु पऱ्यो एउटा पऱ्यो भने है यो चाहिँ इन्भाइरोमेन्टल समस्या हुन्छ भनेर हाम्रो बाटो जसरी छेकिरहेको छ, उनीहरूको देश चाहिँ दुलो पारिसक्यो, सबै राम्रो राम्रो बनाइसक्यो, हाम्रो देशलाई चाहिँ सडक खन्नै दिँदैन। यस्तै खालको वैदेशिक रोजगारमा पनि समस्या आइरहेको अवस्था मात्रै मैले जानकारीको रूपमा भने तपाईँलाई।
माननीयज्यू, दुईटा विषय रहेछ, एउटा 43 एउटा 44, गैर कानुनी र कानुनी। यो ऐनमा दुईटा जुन 43 र 44 छ,
44
यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता देखियो।
हो अहिलेको भनाइअनुसार हो
यो उहाँहरू दुवैजनाको छलफल र वाद प्रतिवादले यो निष्कर्ष निकाल्छ।
र डिस्कस जुन देखियो। हजुर, होइन, यो त पक्कै पनि हो, किनभनेदेखि जुन व्यवसायी छन् उनीहरू आफू मर्यादित पनि हुन चाहिराखेको अवस्था छ, त्यो नभएको होइन। र राज्यले जुन किसिमले अहिले राज्यबाट केही सहयोग भएन हामीलाई, राज्यले हामीलाई दमनै गरे जस्तो पनि कुरा गरिरहनु भएको छ होइन। यी कुराहरू चाहिँ सबै यही ऐन र कानुनको उसले मात्रै दफाले चाहिँ अहिले देखाइराखेको छ। र यो 43 र 44 कोमा चाहिँ मेरो पनि एउटा मनसाय चाहिँ के हो भनेदेखि मेन पावरलाई व्यवस्थित गर्ने र मेन पावरलाई व्यवस्थित गरिसकेपछि जाने मान्छे जति यिनै लाइसेन्स होल्डरबाट सबै मान्छे जाउन्, पठाउनु मन लाग्नेले पठाउँछन्, मन नलाग्नेले पठाउँदैनन्, त्यो आफ्नो ठाउँमा छ। जो इलिगल गएका छन् यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनै पर्छ। यो इलिगल गएका जुन छन् यसले गर्दाखेरि चाहिँ यो मिक्स मार्क्स भएर चाहिँ मान्छे फर्केर आयो नि, ए मेन पावरका भन्ने भरे कसले पठाएको त्यो पनि थाहा छैन होइन।
व्यक्तिले पठाएको भए पनि मेन पावर व्यवसायले पठाएको, व्यवसायीले पठाएको जस्तो देखिँदाखेरि सोलो डोलोमा उहाँहरूमा त्यो आरोप लाग्ने गरेको देखिन्छ।
ओ त्यो देखिया छ हो र अलि विभागमा जाने हो भने पनि अनि यो मुद्दा हेर्ने ठाउँ के छ भनेदेखि पहिला सुरुमा चाहिँ समातेर लिएर जाने र हेर्ने त्यही छ क्यारे एकै ठाउँमा। अब त्यो एकै ठाउँमा भएपछि के भयो त भनेपछि यो ठगे कहाँबाट भने मेन पावरबाट। तर सर हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि मेन पावर व्यवसायीबाट जुन भएका चाहिँ
मेन पावरबाट ठगेको व्यक्ति मेन पावरबाट हो कि व्यक्तिबाट हो, यसरी छुट्याएर कानुनी प्रक्रिया अगाडि बढाउँदाखेरि
हो यसरी छुट्याएर चाहिँ कानुनी प्रक्रियाबाट यसरी छुट्याएर जाँदाखेरि किनभनेदेखि उहाँ व्यवसायीहरू त आफै पनि सूचित हुनुहुन्छ क्या। अब यो पहिलाको जमाना होइन, अब त मैले यो गलत गरेँ भनेदेखि हो पाइन्छ, पहिलाभन्दा अहिले धेरै
उहाँहरू पनि परिमार्जित भएको पाइन्छ अहिले पछिल्लो समयमा। पहिला सुरु सुरुमा त उहाँहरू पनि कमाउने धन्दामै बढी देखिनुहुन्थ्यो, पछिल्लो समय उहाँहरू पनि परिष्कृत भएको चाहिँ पाइन्छ।
होइन, आफ्नो कस्टमरलाई अनि कहाँ मारेर त सम्भवै छैन, कस्टमर खुसी हुनु पऱ्यो नि पहिला।
एउटा तथ्याङ्क चाहिँ अलिकति मैले भनिदिउँ होइन, त्यसमा अब अहिले छलफल भइरहेको विचारभन्दा फरक विचारको हिसाबले चाहिँ भनेको होइन। त्यहाँ मैले तपाईँलाई पनि लेखिदिएको छु, 3-4 वर्षको तथ्याङ्क हेर्दाखेरि उजुरीहरू चाहिँ वैदेशिक रोजगार व्यवसायको विरुद्धमा बढी पर्छन्। वैदेशिक रोजगार सुरुमा 3-4 वर्ष अगाडि चाहिँ एजेन्टको विरुद्धमा उजुरी धेरै देखिन्थे। अब दुईवटा आर्थिक वर्षमा चाहिँ वैदेशिक रोजगार व्यवसायीको विरुद्धमा बढी उजुरी छन्। अब त्यसमा वैदेशिक रोजगार विभागले त्यहीँ सेटल गर्ने, मेलमिलाप गर्ने, के के गर्ने भएर मुद्दाको रूपमा जाँदाखेरि चाहिँ कम मुद्दा उता गएका छन्। अब वैदेशिक रोजगार विभागले को इच्छा शक्ति पनि कमजोर देखिन्छ। अब अघि हामीले भनेका फ्याक्टरको आधारमा व्यवसायको विरुद्धमा उजुरी मुद्दा लाने पनि उनीहरू चाहँदैनन्। ती सबै कारणले, एउटै मात्रै कारण छैन। तर उजुरी हेर्ने हो भने चाहिँ बाहिर भएका उजुरीलाई काउन्ट गर्ने भने डेफिनेटली एजेन्टले गरेको ठगी ठुलो छ। त्यो मैले अघि भने काठमाडौँ आउनुपर्ने के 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 कारणले मान्छेलाई आशै नभएर तिनीहरू आउँदै आउँदैनन्। तर फर्मल्ली वैदेशिक रोजगार विभागमा परेका उजुरीहरू ल्याएर हामीले अनुसन्धान गर्दाखेरि चाहिँ के देखिन्छ भने व्यवसायीकै विरुद्धमा, रजिस्टर व्यवसायीको विरुद्धमा उजुरी बढी देखिन्छन्। अब कानुनी हिसाबले वैदेशिक रोजगार व्यवसायीको विरुद्धमा परेका उजुरी र व्यक्तिगत उजुरी दुइटैलाई यस्तो यस्तो कारवाही हुन्छ भन्ने कानुनी व्यवस्था नभएको पनि होइन। तर मेरो प्रश्न के हो भने दफा त्यो भन्यो त दफा 43 भनेकै गैरकानुनी एजेन्टलाई एजेन्टको ठगी, दफा 44 व्यवसायले गरेको ठगी, व्यवसायले गरेको अरू गल्तीमा अरू अरू छ, अरूमा मेरो अहिले भनिनँ, मैले जोड गरिनँ।
ठगी।
तर दफा 44 उप चाहिँ मुद्दै परेन क्या। दफा 44मा वैदेशिक रोजगार विभागले अनुसन्धानै गर्न सकेन। र म लेखेर राख्नुहोस्, 5 वर्ष पछाडि फेरि मलाई यहीँ बोलाउनुहोस्, 5 वर्ष पछाडि पनि वैदेशिक रोजगार विभागले नेपालका मेन पावर व्यवसायहरूलाई कारवाही गर्न सक्दैन। मैले यसो भन्दाखेरि त्यो मेन पावर व्यवसायलाई भने हो नि, जसको विरुद्धमा उजुरी पर्यो, सबै व्यवसायलाई भने हो, बलबहादुरजीलाई भने हो। मैले त जसले के अरे कामदारलाई ठगेछ होइन, ठगी गरेछ त्यसलाई पो कारवाहीको कुरा गरे हो त होइन।
झन् ठाउँमा आउनु आँट्नुभयो उहाँ।
लगभग अब हामी निष्कर्षमा
त्यसैले गर्दाखेरि यो दफा 44 को पनि जसले ठगीको कर्म गरेको छ यो 43 44 दुइटै प्रहरीलाई अनुसन्धान गर्न दियो भने चाहिँ अनि त्यति बेला चाहिँ उहाँहरूको व्यवसायलाई लाग्ने आरोप पनि अलिक कम हुन्छ होला भन्ने मलाई लाग्छ।
होइन,
अन्तिममा तामाङज्यू।
यस्तो छ, अब यो व्यवस्थित गर्नका निम्ति वास्तवमा नेपाल सरकारले केही गर्नु परेको छैन। वैदेशिक रोजगार ऐनको दफा 19 को 3 लाई सच्याउँ, त्यहाँको सञ्चालकले एग्रिमेन्ट गर्ने जुन अफर लेटर एग्रिमेन्ट गरिन्छ त्यसको आधारमा अन्तिम स्वीकृति दिने व्यवस्था गर्ने र सबै वैदेशिक रोजगारको कामहरू चाहिँ सबै प्रदेशहरूबाट गर्ने व्यवस्थालाई गऱ्यौँ भने राम्रो हुन्छ। र अर्को कुरा के भन्दाखेरि उहाँले भने जस्तो अब 10,000 सेवा शुल्क तोकेको छ अनि न्यायाधिकरण लगेर पीडितले कति पैसा पाउँछ होइन, किनभने रसिदमा कुरा गर्ने होला, त्यहाँ त प्रुफ चाहिन्छ होला अदालत गइसकेपछि।
पक्कै पनि
त्यसकारण अदालत जाने मात्रै ठुलो कुरा होइन, बरु पायो भने
प्रुफको कुरा उठेपछि एउटा विषय तपाईँलाई मैले सोध्नै पर्यो, नक्कली मेडिकल रिपोर्टको समय धेरै यो चर्चा भइरहन्छ।
वास्तवमा नक्कली त तपाईँले एकचोटि ठुलै मिडियामा डिबेटको रूपमा पनि भयो, गलत डकुमेन्ट पेसेर पनि मान्छे नगइकन मेडिकल
मैले पनि बहस धेरै गरिसकेँ, तर पनि यो करिब एक वर्ष अगाडि मैले बहस गरेको थिएँ तपाईँलाई राखेर, आजको दिन पनि त्यो रोकिन सकेको छैन।
आज धेरै कमी भएको छ, त्यसलाई त्यसरी मान्नुपर्छ।
रोकिया छ, अहिले त धेरै कम भएको छ,
किनभने त्यहाँ मान्छे गएर फर्केर आउँछ, फर्केर आइसकेपछि तपाईँको टिकटको पैसा उसले माग्न सक्छ, उता कम्पनीले भिसाको पैसा तिमीहरूले चाहिँ यत्रो मलाई गऱ्यो भनेर 5,000 5,000 भनेको लगभग 5 3 15, 1,50,000 त उताको कम्पनीले माग्छ। त्यस कारण व्यवसायले त्यसरी डुप्लिकेट पाउनुपर्छ भन्ने लाग्दैन मलाई। जसले पठाउँछ उसका निम्ति त्यो एउटा समस्याको विषय हुनसक्छ। त्यो मान्छेले फर्केर आइसकेपछि अथवा त्यो विदेश जाने जो व्यक्ति हुनुहुन्छ आफ्नो कस्टमर फर्केर आइसकेपछि उहाँले पनि छोड्नुहुन्छ भन्ने लाग्दैन मलाई। त्यस कारण एउटा सचेत व्यक्तिलाई विदेश पठाउने
त्यसमा कानुनी व्यवस्था चाहिँ उहाँले भने जस्तै छ होइन, त्यसरी फर्कायो भने तिर्नुपर्छ भन्ने छ। तर व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ त्यो विषयलाई डिल गर्ने विशेषज्ञ समिति छ, विशेषज्ञ समिति छ, विशेषज्ञ समिति सबै डाक्टरको विरुद्ध उजुरी पर्छ, डाक्टरै न्यायाधीश।
नतिरेको अवस्था चाहिँ देखिन्छ कि
हुन हुन त के भने विशेष समितिको कार्यालयका सिंहदरबारभित्र नागरिक त भित्र छिर्नै पाउँदैन है, एक वर्षभित्र उजुरी गर्नुपर्छ।
पाउँदैन। माननजी यसमा ध्यान दिनु होला। यो
होइन। मैले एकदमै मलाई पनि मैले अघि नै उठाउँ जस्तो लाग्थ्यो। एक त यो जुन जाने कामदार छन् सबैभन्दा ठुलो समस्या हामीनेर आइपुग्न नसक्नु, सिंहदरबारमा चाहिँ मन्त्रीलाई भेट्न नसक्नु, अब डिजीलाई त सक्ने ऊ छैन त्यो
सिंहदरबारसम्मको पहुँचको समस्याले आज पीडित झन् पीडित हुनुपर्ने अवस्था देखिन्छ।
हो।
होइन, सिंहदरबार त जाने होइन, अब त गाउँपालिकामा जानु पर्यो मान्छे त।
अहिलेसम्मको अवस्था हेर्दाखेरि अब त सरकारै गाउँमा पुगिसकेको छ, त्यहीँबाट उजुरी प्रारम्भ होला
हाम्रो अभियान हो।
होइन, त्यो गर्नको लागि कानुन व्यवस्था हुनु पर्यो। अब मैले त त्यो स्थानीय निकाय समिति ऐन ल्याएर हेरेको त्यो कुरा राखेकै छैन, तर त्यो भएर उहाँहरूको पनि हामी ध्यान आकर्षण गराउँछौँ र पछि मान्य सभासदज्यूसँग पनि आउँछौँ। किनभने भोलि त्यो गाउँपालिकाले नगरपालिकाले काम गर्नको लागि त अहिले दुई चारवटा लाइन भने पनि ऐनमा राखिदिनु पर्यो। अब मैले ल्याएको एउटा ड्राफ्टमा चाहिँ त्यो सधैँ थिएन, सरकारले तयार गरेको ड्राफ्टमा वैदेशिक रोजगार
न्यायिक समिति हुन्छ स्थानीय तहमा, त्यसले त्यस अन्तर्गत काम गर्छ।
होइन होइन, तर त्यो गर्नको निम्ति अहिले जुन स्थानीय निकाय समिति होइन, होइन, एकछिन म कानुन विषयलाई करेक्ट गरौँ।
र सातवटै प्रदेशमा चाहिँ डिस्ट्रिब्युट हुनुपर्छ भन्ने कुरा चाहिँ भएको छैन।
न्यायिक समितिले गर्न सक्छ, तर न्यायिक समितिले गर्ने पनि म्यान्डेट दिएको छ संविधानले, यो विषय पर्दैन।
तर त्यो त अहिले त ऐन बन्दैछ, अहिले प्रस्तावित ऐनमा उल्लेख छ।
त्यसैले अहिले वैदेशिक रोजगार अहिले स्थानीय निकाय समिति जुन ऐन बन्दैछ नि, यो ऐन बन्दाखेरि चाहिँ यो ऐनमा सूचना डेस्क राख्ने, रेकर्ड राख्ने अथवा समस्या पऱ्यो भने अध्ययन गर्ने, यी दुई चारवटा कुरा अहिले राखिदियो भनेदेखि चाहिँ भोलि गाउँपालिकाले त्यसमा काम गर्न सक्छ, नगरपालिकाले गर्न सक्छ। नभए योभन्दा अगाडि जे भयो त्यही हुनेवाला छ। योभन्दा अगाडि के थियो भने गाविसले काम गर्न चाहन्छु, जीविसले काम गर्न चाहन्छु, बजेट छुटाउन चाहन्छु,
विगत जस्तो अहिलेको संरचना छैन, अहिले अधिकार सम्पन्न स्वायत्त
त्यसैले त त्यो त कानुनले दिनु पर्यो, मुखले भनेर भएन। अब बन्ने ऐनमा त्यो राख्नु पर्यो।
तपाईँले विषय उठान गर्नुभयो, माननीयजी हुनुहुन्छ, अब प्रस्तावित ऐनमा त्यो संशोधन हुन सक्छ।
अब त्यो त हामी सबैले कोसिस गरौँ र त्यसमा एउटा काम गर्ने वातावरण बनाऊ।
होइन, उहाँले होइन, ऐन बनाइसकेपछि बल्ल प्रदेशको निर्वाचन हुन्छ, निर्वाचनमा चाहिँ प्रदेशको सभा बन्नु पर्यो, त्यहाँबाट अर्को ऐनको आधारमा फेरि अर्को ऐन बन्नु पर्यो, त्यसपछि बल्ल गाउँपालिका नगरपालिका अथवा महानगरपालिका पुग्ने हो होइन।
होइन अहिले होइन, त्यो होइन, अहिले गाउँपालिका अहिले होइन, त्यो त अहिले संसदमा विचाराधीन छ त्यो विधेयक।
त्यो अब त्यो प्रोसेस छ अझै।
त्यो विधेयकमा अलिकति सुधार गर्नको निम्ति म मान्यज्यूको पनि ध्यान आकर्षण गराउँछु। हामी यसमा स्पेसिफिक प्रोग्राम राखेर पनि त्यसमा धेरै ठुला के अरे एरियाहरूलाई सम्बोधन गर्न सकिँदैन होला, तर केही काम गर्ने भोलि नगरपालिका र गाउँपालिकाले काम गर्ने वातावरण बनाउनु पर्यो।
हवस् त, तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै जटिल विषयमा हामीले छलफल गऱ्यौँ, अत्यन्तै गम्भीर विषयमा, र तपाईँले पनि यो विषयलाई अत्यन्तै गम्भीरताका साथ यो समस्यालाई अन्त्य गर्नको लागि प्रयास गर्नुहोला आफ्नो क्षेत्रबाट। समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष त आज पनि हामीले आजको सन्दर्भमा वैदेशिक रोजगारमा देखिएको समस्याको विषय उठान गऱ्यौँ र कसरी सुल्झाउन सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ, निचोड गऱ्यौँ। ऐन कानुनमा पनि हामीले छलफल गऱ्यौँ, प्रस्तावित ऐन कानुन कस्तो हुनुपर्छ र व्यवसायी राज्य आय त्यसरी विभाग कति उत्तरदायित्व हुनुपर्छ, कति संवेदनशील हुनुपर्छ र त्यो सँगसँगै योलाई हेर्ने समितिहरूले कति चासो राख्नुपर्छ भन्ने सवालमा आज हामीले विशेष रूपमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य कमला देवी शर्मा, त्यसै गरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष बल बहादुर तामाङ्ग र त्यसै गरी पिपुल्स फोरमका पूर्व अध्यक्ष हालका सल्लाहकार एवं अधिवक्ता सोम लुइटेल हुनुहुन्थ्यो। उहाँलाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।